सुन्दर राप्ती सोनारी आप विकास डगुरी माघ महोत्सव हो 7वां राष्ट्रिय थारू सम्मेलन 2079 हे आयोजक समिति विशेष आभार व्यक्त कर चाहतु। खास करके स्कास नेपाल के तरफ से हार्दिक आभार भी व्यक्त कर चाहता हूँ। थारू समुदायमा जनस्वास्थ्य समस्या का रूपमा देख परल सिकल सेल के विषय है इस सेसनमा समावेश कैदेल से समग्र सिकल सेल के बिरामी और सबको थारू समुदाय उनके तरफ से भी मैं हार्दिक आभार व्यक्त कर चाहता हूँ। आज इस सेसनमा हमार इस सेसनमा गेस्ट के रूपमा डॉक्टर साहब आते, मैं सुरुमा डॉक्टर साहब उन परिचय सुरु गर्छु। सर्वप्रथम मैं अपन परिचय दे चाहतु। मोर नाम प्रभुराम चौधरी हो। मोर घर 12 बर्दिया नगरपालिका वार्ड नम्बर 11 हो। मैं स्कास नेपाल के अध्यक्ष हुँ। स्कास नेपाल का छोटकरीमा एकर पूरा रूप sickle cell anaemia society. Sickle cell anaemia society 2071 सालमा स्थापना हुने संस्था हो। ये एक भोलिन्टियर काम करना मनन के संस्था हो। एमा सिकल सेल के बिरामी हुक्रे, सिकल सेल के बिरामी हुकन के अभिभावक, चिकित्सक, डॉक्टर साहब हुकन के एक संयुक्त प्रयास से ये शुरू हुई संस्था हो। इस संस्था करीब 7 वर्ष थन से समाज में जाके सिकल सेल के जनचेतना के कार्यक्रम और सिकल सेल के बिरामी हुकन के तन सरकार के हुकन के पक्ष में सरकार से वकालत करते अहिले संस्था हो। वही संस्था के कार्यालय नेपालगंज बा। अब इस सेसन में आगे बढ़ाई चाहता हूँ। मैं एक ठो मीडिया कर्मी हुई हूँ। नेपाल पत्रकार महासंघ बर्दिया शाखा के जिल्ला सहसचिव पे हुई हूँ। मैं कॉलेज पे पढ़ी हूँ। बाकी टाइममा ये सिकल सेल अभियान है संचालन करता हूँ, ये अभियंता हूँ। और सबसे पहले मैं हमारा आज एक गेस्ट के परिचय दे चाहता हूँ। डॉक्टर राजन पाण्डे। नेपाल के संदर्भ में सिकल सेल के नाम उच्चारण करते बेला डॉक्टर राजन पाण्डे के नाम ना आयल कले से वो अधूरो लागत, वो अपोरो हुई। काहे कि सिकल सेल नेपाल के पश्चिम तराईमा बसोबास गर्ने थारू समुदायमा देख परल सिकलसेल एनिमिया जनस्वास्थ्य के रूपमा बा करना चीज पहिलो पटक उजागर करले डॉक्टर राजन पाण्डे हुई। उनसे आगे हजारौं के संख्या में बिरामी अपन सिकल सेल के कारण से ज्यान जोगल गुमा सकले रही। सिकल सेल होके के पता नहीं हुई, मतलब रोग के विभिन्न लक्षण देख पड़ना, ओकर निदान नहीं हुई उसते के ढेर जन के जान गए रहे। डॉक्टर साहब के बारे में छोटकरी में कहे वहाँ मणिपाल से एमबीबीएस करने, ओकर पाछे वीर अस्पताल से एमडी करने, अब वहाँ प्रमुख कंसल्टेंट फिजिशियन हुई 11 तह नेपालगंज अस्पताल के मेडिकल विभाग के प्रमुख हुई। वहाँ के सिकल सेलमा विशेष योगदान बा। वहाँ सिकलसेल एनिमिया एक परिचय करना पुस्तक नेपाल के पहिलो पटक प्रकाशित पुस्तक के लेखक थे वहीं। वहाँ विभिन्न खालके योगदान करे बापत वहाँ विभिन्न किसिम के मान पदवी सम्मान पाते। 2073 साल के गणतंत्र दिवस के उपलक्ष्य में प्रबल जनसेवा श्री पुरस्कार से पुरस्कृत हुने। उस्तै के सुप्रबल जनसेवा श्री पुरस्कार, मुख्यमन्त्री प्रज्वल दीप पदक र थारू रत्न पुरस्कार भए थारू आयोग के तरफ से उहे घोषणा होने बाँकी बा। और कोभिड के बेलामा कोभिड हिरो के अवार्ड भी पैने, बार बार फाउंडेशन के तरफ से कोभिड हिरो अवार्ड। ऐसे स्वास्थ्य क्षेत्र में एकदम बहुत महत्वपूर्ण योगदान कले आज एक गेस्ट बात है हमारे सामने। उससे के मैं और आज एक गेस्ट है के बारे में जानकारी कराना चाहता हूँ। वहाँ हुई डॉक्टर रोमा बोहरा, वहाँ एसिस्टेंट प्रोफेसर नवजात शिशु तथा वरिष्ठ बाल रोग विशेषज्ञ हुई। वहाँ नेपालगंज मेडिकल कॉलेज के प्रोफेसर हुई। वहाँ खास करके थैलेसीमिया के बारे में वकालत करते हैं। वहाँ थैलेसीमिया है कैसे के हमारे समाज से यही हटाई सक जाए कना विषय में वहाँ खास वहाँ के रुचि हो। वस्तै के दोस्रो डाक्टर साहब बात डॉक्टर प्रज्ञा गौतम घिमिरे, वहाँ निम्ता पहले रहे जहाँ म सुनाए अनुसार मैंने काठमाडौँ से आइना क्रममा बातें अब कब पुग्थें। वहाँ doctor Pragya Gautam Ghimire assistant professor and consultant pathologist, Nepalgunj Medical College। यी सबको गेस्ट उनके ढेर योगदान बा। जौन अवस्थामा अब सिकल सेल पुगल बा, अब राष्ट्रिय नेसनल पोलिसीमा सिकल सेल समावेश बा। हमने सिकल सेल के बाद आजकल स्वास्थ्यमा, स्वास्थ्य विज्ञानमा व अन्य विभिन्न फोरममा सिकल सेल के बात सुने पैथी। यी सबकोमा खास के डॉक्टर राजन पाण्डे, जस्तै के स्कास नेपाल, थारू चिकित्सक सङ्घ और पे डॉक्टर रोमा बोहरा, डॉक्टर प्रज्ञा गौतम घिमिरे सबको झन के यहीमा आपन अपन से यहाँ योगदान बा। वही बारे वहाँ हुकन मैं एक कार्यक्रम के तरफ से वो हमारे तरफ से भी विशेष आभार व्यक्त करना चाहता हूँ। अब मैं इस सेशन है प्राविधिक सेशन है अगाडि बढ़ना चाहता हूँ। हुन्छ, म थारू भाषामा बोल्दा कतिपय भाइ बहिनीहरूलाई बुझ्न गाह्रो भएजस्तो मलाई लाग्यो, त्यही भएर अब म थारू भाषामा, नेपाली भाषामा कुरा गर्न चाहन्छु। मैले दुईटा डाक्टर साहबहरूको बारेमा यहाँ भने, डाक्टर राजन पाण्डे सिकल सेलको नेपालको सन्दर्भमा मैले त थारूको भगवान पनि भन्ने गर्छु। सिकल सेल थारूमा बढी देखिने र सिकल सेलको लागि एकदमै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको कारणले गर्दा थारू डाक्टर भनेर पनि कतिपय मान्छेले भन्ने गर्छन्। र म त्यसै गरी डाक्टर रोमा बोहरा, डाक्टर प्रज्ञा गौतम घिमिरे उहाँहरू पनि सिकल सेलमा योगदान गर्नुभएको छ। डाक्टर रोमा बोहरा बाल रोग विशेषज्ञ भएको कारणले गर्दा उहाँको आफ्नै यो भूमिका छ। त्यसै गरी प्रज्ञा गौतम घिमिरे पनि उहाँ प्याथोलोजिस्ट हो, उहाँको पनि आफ्नै भूमिका छ। यी सबै डाक्टर साहबहरूको सहयोग र सबै अभियन्ताहरूको सहयोगले अहिले सिकल सेल अलि बढी चर्चामा भएको छ, तर यो पर्याप्त छैन। अब मैले विशेषण अगाडि बढाउन चाहन्छु। अब सिकल सेल मैले डाक्टर साहबबाटै सुरु गर्न चाहन्छु। अब सिकल सेलको बारेमा पहिलो कुरा, यो सिकल सेल भनेको के हो? यो सिकल सेल यो ग्लोबल पर्सपेक्टिभमा अर्थात् यो विश्व सिकल सेलमा विश्वको अवस्था के छ, सार्कमा के छ र नेपालमा के छ सिकल सेलको अवस्था। सिकल सेल के हो र यसको ग्लोबल अथवा ग्लोबल अवस्था सार्कमा र नेपालको सन्दर्भमा यसको अवस्था के छ, यसको बारेमा केही कुरा राखिदिनु डाक्टर साहबलाई मैले हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद प्रभु सर। सबभन्दा पहिला त आज यस कार्यक्रममा सिकल सेल र थ्यालेसिमियालाई पनि समावेश गरेर यो साहित्य सम्बन्धी कार्यक्रममा यसको चेतनालाई पनि भूमिका दिनुभएकोमा आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। र धेरै अब पल्ट सुनिराखेको यो सिकल सेल रोग के हो भन्दा सिकल सेल चाहिँ एक प्रकारको वंशाणुगत रूपमा सर्ने रक्त अल्पता हो। अब यसमा के छ भने नाम वंशाणुगत रूपमा भने पनि यसमा चाहिँ वाहक भन्ने अवस्था हुन्छ र रोगी भन्ने अवस्था हुन्छ। वाहक भनेको बुवा वा आमा मध्येबाट एउटाबाट मात्रै बच्चामा सर्यो भने त्यसलाई बच्चालाई हामी वाहक भन्छौँ र बुवा र आमा दुवैबाट बच्चामा चाहिँ त्यो सिकल सेलको गुण सर्यो भने बच्चालाई रोगी भन्छौँ।
यसको बिरामी, यस्तो खालको बिरामीहरू चाहिँ रातो रक्तकोष सामान्य अवस्थामा हाम्रो भाइ बहिनीहरूलाई थाहा छ, गोलाकार हुन्छ। स्वस्थ व्यक्तिको रातो रक्तकोष गोलो हुन्छ, यसको आयु 120 दिन हुन्छ। तर रातो रक्तकोष चाहिँ सिकल सेलमा चाहिँ, सिकल भनेको हँसियालाई अङ्ग्रेजीमा सिकल भन्छ, हँसिया आकारमा परिवर्तन हुन्छ। र यस्ता राता रक्तकोषहरू 120 दिन नबाँचिकन 15-20 दिनमै मर्छन्। र यस्तो चाँडै मरेपछि रक्त अल्पता हुने, जन्डिस हुने, फियो सुनिने, शरीर दुख्ने गरेर चाहिँ बिरामीहरू विभिन्न स्वास्थ्य संस्थामा भौतारिरहेको पहिलाको अवस्था थियो। र नेपालको सन्दर्भमा हेर्ने हो भने आजभन्दा 10 वर्ष अगाडिसम्म सिकल सेल चाहिँ विश्वविद्यालयमा मात्रै पढाइन्थ्यो। त्यो विश्वविद्यालयमा पनि सामान्य एचए एमबिबिएसमा चाहिँ नाम मात्रै थाहा हुन्थ्यो, एमडी लेभलमा गएर अलिकति एउटा प्याराग्राफ पढाइन्थ्यो र सिकल सेल चाहिँ अफ्रिकामा छ भनेर पढिन्थ्यो। मैले एमबिबिएस पढ्दाखेरि पनि सिकल सेल अफ्रिकामा छ भनेर पढेको हो। त्यसपछि मैले जब काठमाडौँमा एमडी गर्दाखेरि सन् 2008 देखि 11मा एमडी गर्दा पश्चिम नेपालका केही थारू समुदायका व्यक्तिहरू पटक पटक शरीर दुखेर जन्डिस भएर जीवनको 15, 20, 30, 40 वर्ष भौतारिँदा पनि रोग थाहा नपाएर वीर हस्पिटलमा गएको देखेँ। त्यो बेलामा चाहिँ डाक्टर विशेष पौडेल, जो अहिले काठमाडौँको निजामती कर्मचारी अस्पतालको रगत रोग विभागको प्रमुख हुनुहुन्छ, उहाँ त्यो बेलामा वीर अस्पतालमा काम गर्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँबाट मैले सिकल सेल सिक्ने पढ्ने मौका पाएँ। यदि सायद मैले त्यहाँ त्यो मौका नपाएको भए सायद आज हामी यो प्रोग्राममा आउने अवस्था रहन्थेन कि, थाहा हुन्थेन कि भन्छु म। उनीहरूले उहाँ गुरुलाई पनि म अहिले विशेष रूपमा सम्झिन चाहेँ, डाक्टर विशेष पौडेललाई। जब मैले एमडी सिद्धाएर भेरी अस्पतालमा 2068 सालको मक्सिर 1 गतेबाट हाजिर भएर काम गर्न थालेँ, विशेष गरी थारू समुदायका युवा युवतीहरू शरीर दुख्यो, जुन यो चाहिँ बठाए जुरी आए भनेर पटक पटक शरीर दुख्ने, जन्डिस हुने गरेर हरेक दिन ओपिडीमा देखेँ। अनि ठ्याक्कै मैले काठमाडौँमा हेरेको जस्तै त्योभन्दा अगाडि चाहिँ केही केसहरू नेपालबाट रिपोर्ट भएको थियो। मैले नेपालमा सिकल सेल पहिलोचोटि पत्ता लगाएको होइन, पहिला पनि सिकल सेल सन् 2003मा दुईटा केस रिपोर्ट भएको थियो। यसलाई एकदमै रेयर अपवादको रोग मानिन्थ्यो। त्यसपछि त्यो बेलामा नेपालभरिमा जाँच हुन्थेन र प्रारम्भिक जाँच चाहिँ मेडिकल कलेजमा हुन्थ्यो, सिक्लिङ टेस्ट भन्ने, तर कन्फर्म गर्न हामी रगत इन्डिया पठाउनु पर्थ्यो। अनि जब हरेक दिन यस्तो बिरामी आएपछि जब 39वटा केस भएपछि चाहिँ हामी एउटा जनस्वास्थ्य अभियान सुरु गऱ्यौँ। सबै थारू समुदायका थिए र बिचरा चाहिँ थाहा नभएर लाखौँ खर्च गरेको, कोहीको 10 लाख, कोहीको 10 कट्ठा बेचेको, कोही सुकुम्बासी भएको, बोराभरि रिपोर्ट लिएर आएको बिरामीहरू मैले देखेँ। त्यसपछि मलाई के लाग्यो भने अब आउँदा चाहिँ पिँढीहरू यसरी भौतारिन हुन्न, रोगको बेलैमा पहिचान र उपचार हुनुपर्छ। नेपाल सरकारले यसलाई निःशुल्क निदान र उपचारको व्यवस्था गर्नुपर्छ भनेर हामीले अभियान सुरु गऱ्यौँ। प्रभु सरहरू लगायत हामी चाहिँ संस्था स्कास नेपाल पनि गरियो। यसमा कुनै फन्ड नआइकन हामीले एउटा चाहिँ अवेरनेसको हिसाबले र माननीय डाक्टर गोपाल दैतले संविधान सभामा त्यसलाई जोड दिनुभयो र उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। रुद्र सुवेदी पत्रकार हुनुहुन्छ, उहाँले यसलाई विषम 2070 जेठ 10 गते पत्रिकामा चाहिँ सिकलका बिरामी बढ्दै भनेर लेखिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। डाक्टर रोमाहरूले मेडिकल कलेजमा बच्चाहरूको बिरामीको केयर गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। अब यो विश्वमा के छ भन्दा यसको अवस्था हामीलाई लाग्छ सिकल सेल के थारूलाई मात्रै हो, होइन। विश्वमा सिकल सेलका चाहिँ करोडौँ बिरामीहरू छन्, लाखौँ होइन करोडौँ बिरामी छन्। र थोरै सिकल सेल बुझ्नको लागि मानव सभ्यता बुझ्न आवश्यक छ। मानव जातिको उत्पत्ति, बसाई सराई, आदिवासी र यो ठाउँको चाहिँ भूमिपुत्रको हो, अर्ली सेटलरको हो, मलेरिया सबै बुझ्यो भने बल्ल सिकल सेल बुझिन्छ। के छ भने विश्वमा चाहिँ सबभन्दा बढी सिकल सेल नाइजेरियामा छ। नाइजेरियाका 30% जनसङ्ख्यामा सिकल सेल छ, 30% समुदायमा। हाम्रो छिमेकी मुलुक भारतमा केही वर्ष अगाडिसम्म सिकल सेल हाम्रो जस्तै थियो अवस्था, थाहै नभएको थियो। अहिले भारतको 10वटा प्रदेशमा त्यहाँको राष्ट्र के अरे प्रदेशको विशेष कार्यक्रम छ। इन्डियाको छत्तिसगढमा सिकल सेल हेर्न छुट्टै एउटा चाहिँ मन्त्रालयको महाशाखा खोलिएको छ र इन्डियामा अहिले सिकल सेल नेपालको जनसङ्ख्याभन्दा बढी छ। नेपालको जम्मा जनसङ्ख्याभन्दा बढी इन्डियामा सिकल सेल छ। त्यसले गर्दा सिकल सेल भनेर थारूलाई मात्रै जोड्न आवश्यक छैन। विश्वमा कहाँ छ भन्दा जहाँ फ्याल्सिपेरम मलेरिया भन्ने रोग, जहाँ उपचार नगरे ज्यान जान सक्ने मलेरिया छ, त्यहाँ त्यहाँ सिकल सेल र थ्यालेसिमिया पाइएको छ। यो प्रमाणित भइसकेको छ।
र हिजोका दिनमा थारूलाई मलेरिया कम हुन्छ भन्ने हामीले सुनेका थियौँ, कहिले पिरो खाएर, कहिले यो खाएर ऊ खाएर भन्ने विभिन्न उक्तिहरू थिए। र यसको वैज्ञानिक आधार चाहिँ सिकल सेल र थ्यालेसिमियाको वाहकलाई फ्याल्सिपेरम मलेरिया हुने सम्भावना अरूलाई भन्दा 7 गुणा कम हुँदो रहेछ। यो वैज्ञानिक रूपमा पुष्टि भइसकेको कुरा हो। र नेपालमा सन् 1954मा मलेरिया कन्ट्रोल प्रोग्राम सुरु भयो युएसएडको सहयोगमा। त्योभन्दा अगाडि पनि त यी तराईको घना जङ्गल, यहाँको यस्तोमा चाहिँ थारू जातिहरू यहाँको जमिन जङ्गल सबैसँग चाहिँ एउटा मित्रता कायम गर्दै जुन बसोबास गर्न सक्नुभयो, त्यसको कारण के रहेछ भन्दा सिकल सेल र थ्यालेसिमिया। त्यो हुनाले चाहिँ नेपाल मात्रै होइन, इन्डियाको पनि आदिवासीमा बढी छ। इन्डियाको पनि तपाईँको मध्य प्रदेश, छत्तिसगढ, गुजरात यो ठाउँमा चाहिँ जो त्यहाँको आदिवासी हो, जो त्यहाँको अर्ली सेटलर जुन सुरुमै बसेको हो, त्यहाँको प्राकृतिक तपाईँको जुन मान्छे ढुङ्गेकोबाट त्यसपछि कृषियुगमा आयो, त्यसपछि औद्योगिक क्रान्ति भयो, त्यसपछि अहिलेको सहरको बसाइँ सराई भयो।
लाइभ बन रहा भाइ। हाँ ए बाउ के चाहिँ नो।
जुन बेलामा र मान्छेको उत्पत्ति अफ्रिकामा भयो, यो कुनै यसमा कन्फ्युजन छैन, हामी सबैलाई थाहा छ मान्छेको उत्पत्ति अफ्रिकामा भएको हो। अफ्रिकाबाट मान्छे बसाइँ सर्दै आयो। कहाँ बसाइँ सर्यो? जहाँ जमिन छ, जङ्गल छ र पानी छ। खानको लागि पानी होइन, खेती कृषि भूमि र अरू कामको लागि जङ्गल, यो तिनवटा चिजबाट मानव बस्ती बस्यो। त्यो बस्ती बस्ने क्रममा मलेरिया पनि त्यो ठाउँमा विकास भयो। त्यसले गर्दाखेरि चाहिँ यो सिकल सेल र थ्यालेसिमिया बुझ्नको लागि मानव उत्पत्ति, बसाइँ सराई, मानव विकास क्रम बुझ्न आवश्यक छ। र जब औलो उन्मूलन हुन थाल्यो त्यसपछि अरू बसाइँ सराई गरेर यो ठाउँमा तराईका ठाउँहरूमा मान्छेहरू आउन थाले। सन् 1954मा हेर्ने हो भने चितवनमा मलेरिया कन्ट्रोलभन्दा अगाडि जनसङ्ख्या रहेछ 25,000। त्यो 25,000 जनसङ्ख्यामा 100% थारू, अरू कोही पनि छैन। त्यसमा केही 1% चाहिँ बोटे दराई थरका केही मान्छे रहेछन्, नत्र 25,000 भनेको सबै थारू। र अहिलेको जनसङ्ख्या हेर्ने हो भने मलाई लाग्छ त्यहाँ चितवनको परिप्रेक्ष्यमा मलाई लाग्छ थारू जनसङ्ख्या 5-7% पनि छ कि छैन, मतलब बसाइँ सराईले गर्दा। त्यसले गर्दाखेरि चाहिँ यो रोग बुझ्न, सिकल सेल थ्यालेसिमिया बुझ्न हामीले इतिहास पढ्नुपर्छ, भूगोल पढ्नुपर्छ, सभ्यता विकासक्रम, बसाइँ सराई र आदिवासी जनजातिका मुद्दा सबै कुरा बुझ्यो भने मात्रै बुझिन्छ। तर अब यसलाई जिस्टमा भन्नुपर्दा के हो भने सिकल सेल र थ्यालेसिमिया भनेको डार्विनको सिद्धान्त अनुसार जुन हामीले भन्छौँ सर्भाइभल अफ the fittest, यो भनेको जो बदलिँदो परिस्थितिमा त्योसँग बाँच्न सक्छ त्यही मान्छे अगाडि बढ्ने हो। चेन्ज भन्छौँ नि हामीले समाजमा पनि हामीले परिवर्तनलाई स्वीकारेर अगाडि बढ्यौँ भने हामी अगाडि बढ्न सक्यौँ। परिवर्तन तले तपाईँले स्वीकारे पनि नस्वीकारे पनि परिवर्तन त भएरै छोड्छ, त्यसलाई स्वीकारेनौँ भने हामी पछाडि हुन्छौँ। त्यही भएर सिकलसेल थ्यालेसिमिया चाहिँ डार्विनको सिद्धान्त अनुसार विकास भएको चिज हो, कुनै जात जाति र भेषाको होइन। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ सिकल सेलका अहिलेसम्म चाहिँ हामी कहाँ चाहिँ 4000 भन्दा बढी बिरामी भइसकेका छन् र अरू लाखौँ चाहिँ वाहक छन्। अब नेपालमा चाहिँ बिरामी मध्ये 99% चाहिँ थारू समुदायका छन्, 4000 जना बिरामी मध्ये, र केही चाहिँ अधिकारी थरको, बुढाथोकी थरको, रैदास थरको, योगी थरकोमा पनि सिकल सेल देखिएको छ। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ अरूमा चाहिँ फ्याट्टफुट्ट छ, हुँदै नभएको जिरो होइन। तर जनस्वास्थ्य समस्या भनेको 10% भन्दा बढी भएपछि हामीले जनस्वास्थ्य समस्या भन्छौँ। विभिन्न अध्ययनले चाहिँ हामीले बर्दियाको 12 बर्दियामा गऱ्यौँ, बाँकेको कोहलपुरमा गरिरहेका छौँ, त्यहाँ चाहिँ इभन यहाँ बाँकेको यो फतेपुरमा पनि गर्दाखेरि समुदायमा 10% भन्दा बढी सिकल सेल लुकेर रहेको छ। त्यस्तै अर्को थ्यालेसिमिया भन्ने छ, त्यो 5% लुकेर रहेको छ। म अझ यही भन्दा भन्दै के पनि जोड्न चाहन्छु भने हाम्रा भाइ बहिनीहरू जुन हुनुहुन्छ उहाँहरूलाई आफ्नो सिकलसेल थ्यालेसिमियाको जाँच गर्न अनुरोध गर्छु म। भेरी अस्पतालमा जाँच निःशुल्क छ, तपाईँहरू एकैछिन भिड लाएर त होइन, 5-7 जना 5 जना गरेर आउनुभयो भने हामी निःशुल्क जाँच गराउँछौँ। त्यो भयो भने आफू वाहक भएको नभएको थाहा हुन्छ। र यसमा अर्को बुझ्नुपर्ने के छ भने एक वाहकले अर्को वाहक बिहा गर्यो भने बच्चा रोगी हुन्छ। त्यसले गर्दा अब हामी चाहिँ जो रोगी छ उसले सरकारले फ्रीमा उपचार गर्नु पर्यो, जो चाहिँ छैन वाहक पहिचान गरेर बिहे गर्दा जस्तै हामीले सगोत्री बिहे गर्न हुन्न भन्छौँ, त्यसरी बिहेबारीमा ध्यान दिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ यसलाई छोटकरीमा समरीमा भन्नुपर्दाखेरि सिकल सेल र थ्यालेसिमिया जो चाहिँ मलेरियासँग बच्नको लागि प्राकृतिक रूपमा हिजो मलेरियाको औषधि हुनुभन्दा अगाडि प्राकृतिक रूपमा समयको विकास क्रममा विकास भएको अवस्था हो। यो आनुवांशिक यो परिवर्तन हो। त्यसले गर्दाखेरि चाहिँ यो रोगको सम्बन्ध इतिहाससँग, भूगोलसँग र बसाइँ सराई र मानव विकास क्रमसँग छ। हामीले यसरी बुझ्न आवश्यक छ।
डाक्टर साहबले सिकल सेलको बारेमा बताउनुभयो। मैले अनि डाक्टर साहबलाई अलिकति जोड्न चाहन्छु। अनि डाक्टर साहबलाई जस्तो क्लिनिक, उहाँको आफ्नो क्लिनिक छ, भेरीमा पनि व्यस्त हुनुहुन्छ, आफ्नो व्यस्तता सेड्युल एकदमै व्यस्त सेड्युल छ, तर पनि तपाईँ क्लिनिक छोडेर सिकल सेल भन्ने बित्तिकै कसैले बोलाए पनि पुगिहाल्नुहुन्छ। क्लिनिकमा बसेको भए तपाईँको 2-3 घन्टामा 20-30 हजार रुपियाँ तपाईँको इन्कम हुन्छ। क्लिनिक छोड्दा तपाईँको बिरामी अरू क्लिनिकमा जाने सम्भावना त्यत्तिकै रहन्छ। आर्थिक लाभ छोडेर, क्लिनिक छोडेर तपाईँ सिकल सेल भन्ने बित्तिकै जहाँ पनि पुग्ने, तपाईँले के चिजले त्यस्तो बनायो कि सिकल सेल भन्ने बित्तिकै तपाईँ क्लिनिक छोडेर सबै ठाउँमा पुग्ने, त्यो के त्यस्तो चिजले हजुरलाई त्यस्तो प्रभावित पार्यो डाक्टर साहब? मैले यसो यहाँ जोड्न चाहन्छु।
धन्यवाद। मैले के देखेँ भने यो सिकल सेलमा चाहिँ अहिले आएर त अलिकति अवेरनेस भएको छ, त्यो पनि पूर्ण रूपमा छैन। जुन बेला आजभन्दा 10 वर्ष 11 वर्ष अगाडि चाहिँ हरेक बिरामीमा छुट्टै कहानी छ। प्रत्येक बिरामीलाई सोध्दै गयो, मानौ 30 वर्षको बिरामी छ भने के हुन्छ भन्यो, म बच्चैदेखि शरीर दुख्थ्यो, जन्डिस हुन्थ्यो, गुरुवा कहाँ गएँ, मेडिकलमा गएँ, भेरीमा आएँ अथवा मेडिकल कलेजमा गएँ, लखनऊ गएँ, काठमाडौँ गएँ, कसैले गठियाबात भनेको छ, कसैले जन्डिस भनेको छ, त बिरामीको त निदान कहीँ भएन। त्यसपछि परिवार घुमिराखेको छ है, एउटा बच्चा लिएर उसको बुवा आमा अलिअलि पैसा कमायो घुमिराखेको छ। त्यसरी गरेर चाहिँ मैले सोध्थेँ कति खर्च भयो अहिलेसम्म, कसैको चाहिँ मेरो 10 लाख आफ्नो हैसियत अनुसार, अनि कहिले कसरी पैसा जुटाउनु भयो भने मैले जग्गा बेचेँ। कोहीको चाहिँ श्रीमतीले उपचार गर्न ल्याउने, श्रीमान खाडी मुलुक जाने, कमाएको पैसा जति सबै बच्चामा। यस्तो परिवार चाहिँ मैले हजारौँ देखेँ, सयौँमा होइन हजारौँ देखेँ। त्यसपछि मलाई चाहिँ के लाग्यो भने म पनि गाउँमा जन्मे हुर्किएको मान्छे, म गोर्खामा सरकारी स्कुल पढेर म चाहिँ आइएससी, एमबिबिएस, एमडी सबै लोकसेवाहरूमा सधैँ म आफ्नो रूपमा ब्याचमा फर्स्टै हुन्थेँ र मलाई पनि नपढ्न छुट थिएन, किनभने पढाइ नै शिक्षा नै हो। हामीले पनि आफ्नो जीवनस्तर सुधार्न प्रयोग गरेको अस्त्र। कुनै आर्थिक रूपमा भाइ बहिनीहरूभन्दा पनि हामी सामान्य स्कुल पढ्थ्यौँ, हामी हाफ प्यान्ट लाएर गोजीभरि मकै लिएर हामी स्कुल पढ्न जान्थ्यौँ। हामी स्कुलमा खाजा खाने भनेको घरबाट लगेको मकै हो, हामी कक्षा पोतेर पढ्थ्यौँ होइन, हामी गाउँको सामान्य स्कुल पढेको मान्छे हो। त्यसले गर्दाखेरि चाहिँ मलाई सायद म पनि फरकमा सबमा चाहिँ अवस्थामा हुर्किएको भए सायद त्यो सोचाइ हुन्थेन कि, त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो बिरामीको त्यसले छोयो मलाई। मैले हरेकलाई सोध्थेँ तपाईँको खर्च कसरी जुटाउनुहुन्छ, अनि कतिले चाहिँ उनी सापट माग्ने ठाउँ छ मागेको छ, साउका मागेको छ, अनि त्यसपछि कति चाहिँ पिल्लर हुनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ मलाई के छोयो भने होइन, यसलाई चाहिँ म क्लिनिक्समा बसेर अथवा हस्पिटलमा नाडी छामेर मात्रै यसको समाधान हुन्न, यसलाई नीतिगत रूपमा नै लानुपर्छ। किनभने एउटा बिरामी भनेको परिवार आर्थिक रूपमा ध्वस्त हो, यदि थाहा भएन, रोग थाहा भएन भने है। त्यसले गर्दाखेरि चाहिँ बिरामीलाई काहीँ गठियाबात, काहीँ जन्डिस, काहीँ डबल जन्डिस, काहीँ कालो जन्डिस भनेर धेरै भौतारिएको अवस्था भएको हुनाले चाहिँ अब जो बिरामी सफर भयो, समस्या भयो त भयो, आगामी पिँढी चाहिँ योबाट हुनुहुन्न भन्ने हिसाबले यसलाई रोग मात्रै देखिनँ, त्यहाँ समाज, परिवार, त्यसपछि आर्थिक अवस्था धेरै कुरा जोडिएको देखेको हुनाले मलाई चाहिँ यसलाई चाहिँ जनस्वास्थ्यको समस्याको रूपमा लानुपर्छ भनेर यसमा अभियान सुरु गरेको हो। यसमा अभियान सुरु गर्दै जाँदा अहिलेसम्म यतिको आइएको छ।
रोमा बोहराज्यूलाई सिकल सेल जस्तै अर्को पनि रगत सम्बन्धी विकारको कारणले गर्दा लाग्ने रोग थ्यालेसिमिया पनि छ र यता तथ्याङ्कले के देखाउँछ भने सिकल सेल थारू समुदायमा जनस्वास्थ्य समस्याको रूपमा छ, अन्य जातिमा छिटपुट रूपमा रहेको छ। थ्यालेसिमिया पनि त्यस्तै त्यस्तै रोग हो, त्यो सबैमा छ, तर जति थ्यालेसिमियाका बिरामी छन् त्यसको 2/3 थारू छन्। त्यसकारण यो थ्यालेसिमिया के हो, यो एकदम सरल भाषामा डाक्टर साहबले अरू मान्छेले पनि बुझ्ने भाषामा यो थ्यालेसिमियाको बारेमा छोटकरीमा बताइदिनुको लागि म आजको गेस्ट डाक्टर रोमा बोहराज्यूलाई म यो प्रश्न यो अनुरोध गर्न चाहन्छु।
आनुवंशिक, यो पनि एउटा आनुवंशिक रोग छ। अनि आनुवंशिक कारणले गर्दा यसमा पनि रातो रक्तकोष 100, जसरी डाक्टर साहबले भन्नुभयो, रातो रक्तकोषको जीवनकाल सामान्यतया 100 देखि 120 दिनसम्म हुन्छ। यो पनि आनुवंशिक कमीले गर्दा 100 दिन 120 दिनसम्म नबाँचेर 20-30 दिनमै यो रातो रक्तकोष फुट्न थाल्छ। अनि रातो रक्तकोष छिटो फुटेर जो व्यक्ति बिरामी छ त्यसको जिउमा रगतको कमी हुन्छ, रगत फुटेर जन्डिस हुन्छ अनि हरेक 20-30 दिनमा रगत चढाउने अवस्था हुन्छ। अनि रगत एकदम छिटो फुटेर त्यो बिरामी व्यक्तिको अथवा बच्चाको फियो एकदम सुन्नेको हुन्छ, जन्डिस डेभलप हुन्छ अनि रगतको एकदम धेरै नै कमी हुन्छ। यो पनि जनस्वास्थ्यको एकदम समस्या छ, किनभने हरेक महिना 20-30 दिनमै रगत चढाउने अवस्था जब आउँछ व्यक्तिको आर्थिक अवस्था एकदम धेरै हुन्छ। त्यो परिवारको सबै जति पनि कमाई हुन्छ, जति पनि आर्थिक हुन्छ, सबै बिरामी व्यक्तिको उपचार गराउँदा नै खर्च भइराखेको हुन्छ। त्यो परिवारको विकास गर्नै गाह्रो हुन्छ। जति पनि उहाँहरूको एनर्जी हुन्छ, आर्थिक हुन्छ, सबै बच्चाको व्यवस्थापनमा, बच्चाको उपचारमा हस्पिटल धाउँदा नै खर्च भइराखेको हुन्छ। बच्चाको पढाइ पनि राम्रोसँग हुँदैन, उसको मानसिक वृद्धि विकास, उसको शारीरिक वृद्धि विकास पनि राम्रोसँग हुँदैन। सङ्ख्यामा यस्तो बच्चाहरू कम भए पनि एउटा थ्यालेसिमियाको बिरामी अरू रोगको हजारौँ बिरामी भन्दा पनि धेरै गाह्रो अवस्थामा हुन्छ, किनभने यो हरेक महिनामा रगत चढाउँदाखेरि यस्तो बच्चाहरूको जिउमा फलामको मात्रा अनि यो फलामको मात्रा के प्रयोग हुन्छ, त्यो औषधि पनि सजिलो गरी पाउँदैन। अनि 10-12 वर्षको उमेरमै यस्तो बच्चाहरूलाई मृत्युवरण गर्ने अवस्था हुन्छ। त्यसैले गर्दा यो एकदमै गाह्रो रोग छ। अब रगत सम्बन्धी विभिन्न आनुवंशिक रोगहरू छन्। सिकल सेलको अलिअलि हाम्रो डाक्टर को एकदम धेरै जनचेतनाको कारणले उहाँको धेरै कोसिसले गर्दा अलिअलि जनचेतना भइराखेको छ, तर थ्यालेसिमिया पनि अहिलेसम्म जोडेको छैन। यस्तै एउटा G6PD भन्ने रोग छ, त्यो पनि रगतको कमी हुन्छ, त्यसमा पनि त्यो पनि एकदम धेरै सिरियस रोग छ। टाइममा आइडेन्टिफाई गरेर ट्रिटमेन्ट स्टार्ट गरेन भने त्यसमा पनि धेरै सिरियस अवस्था हुन्छ। यो एकदम सिकल सेल सँगसँगै थ्यालेसिमिया अनि G6PD पनि जोड्नुपर्ने एकदम आवश्यक छ।
डाक्टर साहब, सिकल सेल र थ्यालेसिमिया कति बुझ्छु भन्नुभयो, जस्तो थ्यालेसिमियाको लक्षण के हो डाक्टर साहब? जस्तो हामीले बुझ्दाखेरि कुनै बिरामीलाई के लक्षण देखिएको खण्डमा यो चाहिँ सिकल के थ्यालेसिमिया हुनसक्छ भन्ने कसरी अनुमान गर्ने र थ्यालेसिमिया कसरी थाहा पाउने, त्यसको बारेमा पनि यसो बताइदिनुहुन्छ कि?
थ्यालेसिमिया भएको बिरामीहरूलाई रगत फुटेर रगतको एकदम धेरै कमी हुन्छ, जन्डिस हुन्छ, फियो सुन्नेको हुन्छ र बच्चाको शारीरिक र मानसिक वृद्धि विकास एकदम राम्रोसँग हुँदैन। त्यसैले गर्दा महिनापछि नै रगत चढाउने अवस्था हुन्छ, अस्पतालमा भर्ना गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, यहाँनिर अनि अहिले भनेपछि G6PD, sickle cell र थ्यालेसिमिया तिनटै रोग रगत सम्बन्धी समस्या नै को रूपमा देखियो। अहिले डाक्टर साहबको तथ्याङ्कमा अथवा हजुरको जानकारीमा नेपालमा भन्नाले अझै भनौँ न यो बाँके बर्दिया यो क्षेत्रमा थ्यालेसिमियाको अवस्था के छ डाक्टर साहब? कतिको बिरामी छन् थ्यालेसिमियाको?
थ्यालेसिमियाको लगभग 5% बिरामीहरूमा थ्यालेसिमिया देखा परेको छ, जुन मध्ये लगभग 2/3 बिरामीहरू थारू कम्युनिटीको छन्। बाँकी जुन पनि जाति समूहमा देखिराखेको छ, मुस्लिम, मधेसी, ब्राह्मण, छेत्री, हरेक जाति समूहमा थ्यालेसिमिया देखिराखेको छ। अनि G6PD पनि जुन पनि जाति समूहमा हुन सक्छ, तर धेरै जसो यो पनि थारू समुदायमै बढी रूपमा देखेको छ।
डाक्टर साहब, यो त भरम हो कि साँचो हो? रामचना खायो भने, मतराको दाल खायो भने G6PD देखिन्छ भन्ने सुनिएको थियो। अब डाक्टर साहब, त्यो के साँचो हो? रामचना सिपचना भन्छन्, कसैले रामचना भन्छन्, मतराको दाल खायो भने त्यो G6PD हुन्छ भनेर सुनेको। यो डाक्टर साहब के छ यसको बारेमा यसो क्लियर?
यो
गरिदिनुहुन्थ्यो कि?
हो सर, यो कुरा एकदम सही छ। जसरी G6PD भन्ने यो पनि रगत फुट्ने रातो रक्तकोषको रोग रहेछ। केही अक्सिडेटिभ स्ट्रेस केही कुराहरूले गर्दा रगत फुट्न थाल्छ अनि रगत फुट्ने कारणमध्ये एउटा रामचनाको दाल पनि हो। सर्टेन केही औषधिहरू जसरी आइबुप्रोफेनहरू भयो अनि यो जुन हामी कपडामा त्योबाट बचाउने नेफ्थलिन बल्सहरू हुन्छ त्यो भयो, कपुर भयो अनि रामचनाको दाल, यस्तो पदार्थहरूबाट पनि रातो रक्तकोष फुट्न थाल्छ अनि G6PD को लक्षणहरू स्टार्ट हुन्छन्। यो कुरा सही छ। जो बिरामीहरूलाई G6PD को शङ्का छ उहाँहरूले रामचनाको दाल खान हुँदैन।
डाक्टर साहब, म फेरि राजन डाक्टर साहबतिर जान चाहन्छु। डाक्टर साहब, अब यो थारू समुदायमा जस्तो सिकल सेल हुनुको कारणमा यसो एउटा भ्रम, त्यो भ्रम हो या साँचो हो, बुङ्गुरको थारू समुदायका मान्छेले बुङ्गुरको मासु खान्छन्, गङ्गता बढी खान्छन्, माछा खान्छन्, घोङ्गी खान्छन्, पिरो खान्छन्, त्यही भएर सिकल सेल थारू समुदायमा हुन्छ भन्ने कुरा सुनिन्छ। आज डाक्टर साहबबाट यो कुरा यसमा कति सत्यता छ डाक्टर साहब?
धन्यवाद। यो खानपानबाट सिकलसेल हुन्छ भन्ने कुरामा कुनै पनि वैज्ञानिक आधार छैन। बङ्गुरको मासु अहिले सबभन्दा बढी बाहुनले खान्छन् थारूले भन्दा है। त्यसले गर्दाखेरि चाहिँ अब त्यो खानपानले चाहिँ होइन, यो घोगी खाएर, बङ्गुर खाएर अथवा गहटा खाएर होइन। मैले अघि पनि भनेको थिएँ, सिकलसेल र थ्यालेसिमियाको पुरापुर सम्बन्ध भनेको मलेरियासँग सम्बन्धित छ। मलेरिया पनि फ्याल्सिपेरम मलेरिया र तपाईँको यो बसोबाससँग सम्बन्धित छ है। जुन बेलामा चाहिँ मलेरियाको औषधि आविष्कारै भएको थिएन, जुन बेलामा देशमा अन्तर्राष्ट्रिय स्तरमै मलेरिया कन्ट्रोल प्रोग्राम थिएन, त्यो बेलामा पनि प्राकृतिक रूपमा अब हामीले अहिले बसाइँ सराई आइसकेको अवस्था र मलेरिया एक प्रकारको कन्ट्रोल भइसकेको अवस्थाको बारेमा कुरा गरिराखेको छैन। जुन बेलामा हामी प्राकृतिक अवस्थामा थियौँ, जुन बेलामा आजभन्दा 100 वर्ष अगाडि सोचौँ, जुन बेलामा मलेरिया कन्ट्रोल प्रोग्रामै थिएन, त्यो बेलामा पनि यहाँ कसरी बच्न सफल भयो भन्ने कुरामा चाहिँ यो सिकलसेल र थ्यालेसिमियाको वाहकलाई मलेरिया हुने सम्भावना 7 गुणा कम हुन्छ। यो नेपाल मात्रै होइन, हामीले त आजकल इतिहास पढ्न सक्छौँ, सबैको हातमा मोबाइल छ, गुगल गर्न सक्छौँ। इन्डियामा, अफ्रिकामा, आज अमेरिका र बेलायतमा पनि जति सिकलसेल थ्यालेसिमियाका बिरामी छन् ती प्रायःजसो अफ्रिकी मूलका छन्। आज अमेरिकामा 1 लाखजना सिकलका बिरामी छन्, तीको हेर्ने हो भने सबैजना अफ्रिकाबाट गएका छन्। अफ्रिकाबाट दुईटा हिसाबले गएका छन् अमेरिका। एउटा हिजो बदुवा मजदुरको रूपमा लिएर गइयो अफ्रिकन नागरिकलाई हिजो चाहिँ अमेरिकामा भने, अर्को हिसाबले अहिले मान्छेहरू पढ्दै गइसकेपछि बसाइँ सराई, राम्रो शिक्षा, राम्रो रोजगारीको लागि बसाइँ सरेका छन्। यो दुईटा हिसाबले मान्छे चाहिँ बसाइँ गरेको छ। र आज अमेरिकाको चाहिँ सिकलसेल हेर्ने हो भने धेरैजसो अफ्रिकी मूलका मान्छेमा छ। त्यस्तै अर्को चाहिँ भूमध्य सागरको क्षेत्र ग्रिस, इटली, यो क्षेत्रमा बढी थ्यालेसिमिया छ। त्यस्तै मैले अहिले पनि भने इन्डियामा पनि छत्तिसगढ, गुजरात, मध्य प्रदेश है, इन्डियामा सबभन्दा पहिला तामिलनाडुमा सिकलसेल पत्ता लागेको 1957मा, त्यहाँको निलगिरी हिल्समा, इन्डियाको निलगिरी हिल्समा। त्यही भएर हामी त विज्ञानको विद्यार्थी, विज्ञानमा विश्वास गर्नुपर्छ। कुनै वेशभूषा, रहन सहनसँग, खानपानसँग यसको सम्बन्ध छैन। विशुद्ध यसको सम्बन्ध बसाइँ सराई, मलेरिया र प्राकृतिक रूपमा आदिवासी जनजातिको जुन कुरा उठाएको छ, आदिवासी हो भन्ने कुराको एकदम वैज्ञानिक प्रमाण हो। त्यस्तै अर्को थ्यालेसिमिया भन्ने रोग पनि त्यस्तै छ। तपाईँको थ्यालेसिमिया पनि बढी थारू समुदायमा छ, न त अरू बाहुन, अहिले डाक्टर रोमाले भनिसक्नु भएको छ, अरू समुदाय पनि छ। तर थ्यालेसिमिया भएका बिरामी चाहिँ नेपालमा अरूको भन्दा थारू समुदायका बढी छन्। त्यस्तै तराईको यादव, मण्डल, शाह यी थरहरूमा पनि अरूमा भन्दा बढी थ्यालेसिमिया देखिएको छ। तपाईँको थारूहरूमा पनि तपाईँको पूर्वतिर राजवंशी, मोरङतिर राजवंशी समुदायमा अर्को हिमोग्लोबिन ई भन्ने छ, हिमोग्लोबिन ई त्यो पनि यससँग छ। त्यस्तै इन्डियाको हजुरको यो वेस्ट बङ्गाल, कलकत्तातिर पनि हिमोग्लोबिन ई बढी छ। त्यस्तै मोरङ सुनसरीमा पनि राजवंशी समुदायमा हिमोग्लोबिन ई भन्ने बढी छ। हाम्रो यहाँ चाहिँ हेमोग्लोबिन ई कम छ, 0.5%लाई छ समुदायमा। यहाँ 10 देखि 12%लाई सिकल सेल छ समुदायमा, 5%लाई बीटा थ्यालेसिमिया छ। त्यस्तै अर्को अल्फा थ्यालेसिमिया भन्ने छ, त्यो पनि थारू समुदायमा बढी छ।
त्यसले गर्दाखेरि चाहिँ सबैको वैज्ञानिक आधार पत्ता लागिसकेको अवस्था छ। खानपानसँग यसको कुनै सम्बन्ध छैन।
डाक्टर साहब, यहाँनिर मैले जोड्न चाहन्छु, अब यो सिकल सेललाई हामी यसलाई समाजसँग वा अर्थसँग जोडेर हेर्दाखेरि यो सिकल सेलले हाम्रो समाजलाई र यसले अर्थतन्त्रमा यसले के प्रभाव पार्छ, के छ डाक्टर साहब यसको थोरै यो यसलाई चाहिँ मैले चाहिँ यो सोसल पार्ट र यसलाई इकोनोमिक हिसाबले हेर्दाखेरि
अब के छ भने सिकल सेल भनेको घरमा एकजनालाई टाइफाइड भयो, टिबी भयो भन्ने जस्तो होइन, यो दीर्घ रोग हो र निदान नभइन्जेलसम्म पनि मान्छे भौताइरहनु पर्ने हुन्छ। निदान भइसकेपछि पनि शरीर दुख्ने, जन्डिस हुने, विभिन्न अङ्गहरूमा रगत कम भएर अङ्गलाई असर गर्ने हुनाले जिन्दगी उपचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ एउटा अर्को रोगी नभइकन एउटा बिरामी भयो भने परिवार सधैँभरि खर्च गरिरहनु पर्ने, रगत चढाइराख्नुपर्ने, हाइड्रोक्सियुरिया भन्ने औषधि खुवाउनु पर्ने, बेला बेलामा निमोनियाहरू भएर शरीर दुखेर आइसियु भर्ना गर्नुपर्ने ले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा बिरामीहरू घर निकाला भएको अवस्था पनि छ। दाजुभाइ छ भने तँलाई मात्रै बढी खर्च भयो, खर्च गर्नु पर्यो भनेर हेला भएर निस्केको अवस्था पनि छ। श्रीमान श्रीमतीमा डिभोर्स भएको पनि छ। कतिले आफ्नो धर्म परिवर्तन गरेको अवस्था पनि छ। अनि त्यो धर्म मान्छेको आफ्नो व्यक्तिगत अधिकार हो, त्यो कसैले यो धर्म ऊ धर्म भन्ने कुरा भएन, आफ्नो व्यक्तिगत अधिकार हो, मौलिक अधिकार हो। तर रोगकै हिसाबले त यो धर्ममा गएपछि ठिक हुन्छ भनेर त्यसरी एउटा भ्रममा परेको अवस्था पनि छ। तर कतिपय अवस्थामा श्रीमान श्रीमती डिभोर्स भएको, बच्चाहरू स्कुल पढ्न नसकेर स्कुल छोडेको, त्यसले गर्दाखेरि चाहिँ यो एउटा रोग मात्रै नभइकन यसले सामाजिक र आर्थिक रूपमा परिवारमा चाहिँ निकै असर पारेको छ। र यसको चाहिँ राम्रो पक्ष चाहिँ के छ भने हामीले थोरै ध्यान दियौँ भने अहिले भएका बिरामीलाई हामीले अहिलेको चाहिँ प्रचलित उपचार अनुसार उपचार फ्रीमा दियौँ, भविष्यमा थोरै बुद्धि पुऱ्यायौँ भने आगामी केही पुस्तामा सिकल र थ्यालेसिमिया मुक्त समाज हामी बनाउन सक्छौँ। उनीहरूले चाहिँ अब हामीले त्योतिर पनि ध्यान दिनुपर्छ।
यहाँनिर डाक्टर साहब मैले जोड्न चाहेँ, अब जसो हाम्रो थारू समुदायमा भनौँ नेपालमा यो सिकलसेल जनस्वास्थ्य समस्याको रूपमा छ, यसलाई समस्या भयो। अहिले पनि बिरामीहरूले समयमा औषधि पाएका छैनन्, उपचार पनि त्यति राम्रोसँग पाएका छैनन्। अहिले सामान्य हाइड्रोक्सियुरिया र फोलिक एसिड लिनका लागि बिरामीहरू नेपालगञ्ज धाउनु परेको अवस्था पनि छ, बिरामीले गुनासो गर्छन्। राजापुरका बिरामीहरू फोलिक एसिड लिनका लागि नेपालगञ्ज आइपुग्नुपर्ने बाध्यता छ। समय खर्च हुन्छ, पैसा जान्छ, अर्को कुरा बिरामी आफै आउन पर्दा दौड बढी हुन्छ। यो समस्या एकातिर छ भने अहिले विभिन्न अस्पतालहरूमा सिकल सेलको उपचारको लागि भनेर यसो हल्ला पनि सुनिन्छ। त्यो व्यवस्थित गर्न नसक्या हो वा जस्तो राजापुर अस्पतालमा पनि आजभन्दा 3 वर्ष अगाडि मैले नगरपालिकाले एचबी इलेक्ट्रोफोरेसिस जाँचको लागि एउटा मसिन किनेको मैले सुनेको थिएँ र अहिले पनि राजापुरका बिरामीहरू नेपालगञ्ज भेरी अस्पतालमा आउन बाध्य छन्। त्यस्तै अन्य ठाउँका थुप्रै बिरामीहरू छन्, ती सबै यहाँ आउन बाध्य छन्। अब यसरी बिरामीलाई दौडाएर नेपालगञ्ज ल्याउने, त्यसपछि त्यसरी यसलाई हामी यसरी जाँदा अथवा यसलाई यो हिसाबले जाँदाखेरि यो समस्या भयो, यसलाई यसको समाधान यसलाई के कसरी यसलाई गर्दाखेरि यो चाहिँ बिरामीलाई पनि आफ्नै आफ्नै ठाउँमा एकदमै सुलभ तरिकाले सेवा उपचार पाउने अवस्था, त्यसलाई जोड्नका लागि कसरी यसलाई चाहिँ जोड्न सकिन्छ डाक्टर साहब हजुरको यसो?
एकदमै राम्रो प्रश्न सोध्नुभयो प्रभु सर, धन्यवाद। के छ भने सिकल सेलका थ्यालेसेमियाका बिरामीहरू कुना कुना, जस्तै बाँकेकै भन्नुहुन्छ भने राप्ती सोनारीको फतेपुर, पिनौना, बैजापुर, त्यस्तै बर्दियाको त जिल्लाभरि, दाङ, सुर्खेतको भ्यालीमा जो पुरानो गाविसहरू थिए, लाठी कोइली, उत्तरगङ्गा, जरबोटा, उता कैलाली, कञ्चनपुर, सबै ठाउँबाट बिरामीहरू आउनुहुन्छ। र मेरो मान्यता पनि के हो भने सबै बिरामी भेरी अस्पताल आउन आवश्यक छैन।
अहिले नेपाल जुन सङ्घीयतामा गइसकेको अवस्थामा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भएको अवस्थामा थोरै स्थानीय सरकारहरूले पहल गर्न सकेको खण्डमा त्यो बिरामीहरूलाई आफ्नै स्वास्थ्य संस्था उपचार गर्न सकिन्छ। र विडम्बना भन्नुपर्छ, हामीले अभियान चालेर सेन्सिटाइज गर्न खोजेको धेरै भइसक्यो। अपेक्षाकृत रूपमा त्यो काम हामीले सफल रूपमा गर्न नसकेको भन्छु म। अर्को कुरा चाहिँ आफ्नो पालिकामा भएका बिरामीलाई उनीहरूलाई चाहिने औषधि त्यहीँको स्वास्थ्य संस्थामा निःशुल्क दिन चाहेको खण्डमा स्थानीय सरकारले सक्छ। त्यसलाई बरु टेक्निकल रूपमा के गर्नुपर्छ हामी सहजीकरण गर्न रेडी छौँ। सामान्य औषधि 100 रुपियाँको औषधि लिनको लागि बिरामीले 5,000 10,000 खर्च गर्न परेको अवस्था छ। त्यो स्थानीय पालिकामा राख्न सकिन्छ। हामीले हाम्रो पालिकाको समस्या छुट्टै भनेर नै हामीलाई स्थानीय सरकार चाहिएको हो, होइन? हुम्लाको समस्या र जुम्लाको समस्या र यो राप्ती सोनारी बाँकेको समस्या पक्कै फरक छ। त्यही भएर हामीलाई छुट्टै हाम्रो चाहिँ पहिचान छुट्टै यसको चाहिँ मान्यता छ भने सिकलसेल थ्यालेसिमिया हाम्रो समस्या छ, त्यो कुरा हुम्लामा समस्या छैन भने यहाँको स्वास्थ्य संस्थामा त्यो औषधि फ्रीमा राखिदिनु पर्यो। त्यसको लागि स्थानीय सरकारले लिडरसिप लिनु पर्यो, त्यसमा हामी सहयोग गर्न रेडी छौँ। अर्को चाहिँ नीतिगत रूपमा सङ्घीय सरकारले निर्णय गर्नुपर्ने के छ भने सिकलको बिरामीले 1 लाखको सुविधा पाउँछ तर थ्यालेसिमियाको बिरामीले पाएको छैन। अर्को कुरा सिकल र थ्यालेसिमियाका बिरामीको खाने औषधि नेपालको राष्ट्रिय बिमा कार्यक्रममा अहिलेसम्म उल्लेख गरिएको छैन। त्यो बिरामीले बिमा गरे पनि सिकल थ्यालेसिमियाको औषधि किन्नुपर्ने अवस्था छ। र नीतिगत रूपमा पोलिसी लेभलमै सिकल र थ्यालेसिमियाको औषधिलाई नेपाल सरकारले स्वास्थ्य बिमामा राखिदिनु पर्यो, नम्बर 1। नम्बर 2, त्यो बिमाको औषधि राखेपछि स्थानीय पालिकामा गएको बेलामा पाउनु पर्यो, नम्बर 3। र ती सिकल थ्यालेसिमियाका बिरामीको बिमा नेपाल सरकारले फ्रीमा गरिदिनु पर्यो। त्यो गरेको खण्डमा हरेक वर्ष बिरामीले 1 लाखको सुविधा स्वतः पाउँछ सिस्टमबाट। त्यहाँ कसैको कृपाले कोहीले सिफारिस बनाएर तँलाई मैले यो गरिदिएको छु भनेर त्यहाँ कृपाको प्रयोग भएन। जसरी नेपालको संविधानले अहिले स्वास्थ्यलाई मौलिक अधिकार भनेको छ भने त्यही मौलिक अधिकारभित्र आफ्नो पालिकामा एउटा बिमा गरेर बिमाको प्रिमियम सरकारले तिर्दिएर प्रति वर्ष 1 लाखको सुविधा पाउँछ। त्यही भएर नीतिगत रूपमा नै यसको सुधार आवश्यक छ। अर्को कुरा र रगत चढाउनु पर्ने बिरामी, जस्तै बर्दियाको अवस्था हेऱ्यौँ भने राजापुरको मात्रै 300-400 जना बिरामी भेरी अस्पतालमा रगत चढाउन आउनुहुन्छ भने राजापुरमा रगत चढाउने सुविधा किन नराख्ने? र भेरी अस्पतालमा 1000 भन्दा बढी बिरामी आउनुहुन्छ, उहाँहरूको लागि छुट्टै रगत चढाउने ठाउँ छैन। त्यो इमर्जेन्सीमा अरू बिरामीसँग मिसिनुपर्छ, कहिले बेड हुन्न भने भेरी अस्पतालमा डे केयर सेन्टर आवश्यक छ। डे केयर भन्छ भनेको दिवा सेवा, बिरामी आउँछ त्यहाँ स्टाफलाई भेट्छ, रगत चढाउने कति छ हुन्छ, रगत चढाउँछ जान्छ। यसको लागि फेरि छुट्टै रात बस्नुपर्ने होइन, इमर्जेन्सीको भिडभाडमा छेउमा कुनामा फेरि बेड कुरेर बस्नुपर्ने अवस्था हुनु भएन। यहाँको त यो छुट्टै पहिचान हो, सिकलसेल थ्यालेसेमिया छुट्टै पहिचान भएको हुनाले जुन अस्पतालमा 100 भन्दा बढी नियमित रूपमा फलोअपमा छन् ती अस्पतालमा नेपाल सरकारले चाहे सङ्घीय वा प्रदेशले छुट्टै डे केयर सेन्टर घोषणा गर्नु पर्यो र बिरामीले स्वतः पाउने हुनु पर्यो सुविधा र औषधि बिमामा राखिदिनु पर्यो। र हरेक स्वास्थ्य संस्था हेल्थ पोस्टदेखि प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पताल, प्रादेशिक केन्द्र अस्पतालमा त्यहाँका स्वास्थ्य कर्मीलाई सिकलसेल थ्यालेसेमिया के हो भनेर तालिम दिन जरुरी छ, ताकि कतिपय अवस्थामा यो विज्ञ डाक्टरहरू नै सिकलसेल थ्यालेसेमिया देखेपछि मैले त आउन्न यो भनेर रिफर गर्नेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो यो प्रत्येकको समस्या भइसकेपछि जस्तै थ्यालेसेमिया सिकल सेलको धेरैजसो अवस्थाको औषधि पालिकामा राखेर उपचार गर्ने, सिरियस भए इमर्जेन्सी भए भेरी अस्पताल छँदैछ, त्यसले गर्दा 100मा 80% समस्या आफ्नै पालिकामा समाधान गर्न सकिन्छ। यसको लागि प्रत्येक पालिकाले जहाँ थारू बाहुल्य क्षेत्र छ त्यो अपनत्व लिनु पर्यो, यो चाहिँ उपचारको हिसाबले। भने अर्को यो रोग भविष्यमा नहुन दिन के गर्ने भन्दा हामीलाई थाहा छ हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस भन्ने रगतको जाँच हुन्छ। त्यो जाँच गर्यो भने सिकलसेल वा थ्यालेसेमियाको रोगी वा वाहक पत्ता लाग्छ। रोगीको लक्षण हुन्छ, वाहकको लक्षण केही पनि हुन्न। मलाई पनि लाग्छ आज यहाँ जुन अगाडि भाइ बहिनी जम्मा हुनुभएको छ, यहाँ चेक गर्ने हो भने मलाई लाग्छ 20, 30, 40, 50 जना कतिको वाहक अवस्था आउँछ। वाहकको लक्षण केही पनि हुन्न र भविष्यमा दुःख दिन्न, तर अन्जानमा एउटा वाहकले अर्को वाहकसँग बिहा गर्यो भने आगामी पुस्ता रोगी हुन्छ बच्चा। त्योबाट बचाउनको लागि विद्यालयको माध्यमिक विद्यालयको कक्षा 8, 9, 10 मा जहाँ थारू बाहुल्य क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ सिकलसेल थ्यालेसेमियाको पढाइ हुन जरुरी छ।
एक दुई क्लास यो भनेको के हो, यसबाट कसरी बच्ने भनेर, जस्तै हामीले पानीबाट फोहोर पानीबाट सर्ने रोग होइन, मलेरियाको बारेमा होइन, बाथरोगको बारेमा पढाउँछौँ भने त्यो ठाउँमा पढाउन आवश्यक छ। त्यो भएपछि त्यो बच्चाले आफ्नो पनि जाँच गर्छ। जस्तै भेरीमा त्यो जाँच निःशुल्क छ, सिकलसेल थ्यालेसेमिया छ कि छैन भनेर जाँच गर्न भेरीमा कसैको सोर्स पोस्ट चाहिँदैन, त्यहाँ पर्चा काटेपछि त्यो जाँच गर्ने टेस्ट लेखेपछि टेस्टको बिलिङ जिरो आउँछ। गऱ्यो भने भविष्यमा जसरी हामीले सगोत्री बिहा गर्न हुन्न भन्छौँ, त्यसमा पनि ल एउटा वाहकले अर्को वाहकसँग बिहा नगर्ने, एउटा रोगीले अर्को रोगीसँग नगर्ने, तर रोगीले बिहे गर्न नर्मल मान्छेसँग बिहा गर्न हुन्छ, फेरि बिहे गर्न हुन्न भन्ने छैन। त्यो गरेको खण्डमा आगामी पुस्ता यो रोगबाट मुक्त हुन्छ। त्यसले गर्दा हामीलाई चाहिँ विद्यालय शिक्षा बेलैमा जाँच गर्ने, अर्को चाहिँ भर्खर जन्मेको बच्चा हुन्छ, 9 महिनाको पुगेपछि हामीले दादुरा खोप लगाउँछौँ। त्यो बेलामा हाम्रो स्वास्थ्य कार्यक्रममा जसरी खोप लगाउँछौँ त्यही बेलामा सिकलसेल थ्यालेसेमिया निःशुल्क जाँच गरिदिने, सबैको, सबै जातको, थारू मात्रै किन, यहाँ बसोबास भनौँ न फतेपुर छ नि, फतेपुरका सबै त्यहाँ जन्मेका 9 महिनाको पुरा भइसकेपछि दादुरा खोप लगाउने बच्चाको सबैको जाँच गरिदिने। जाँच गरिदियो भने कोही छुट्दैन। त्यसपछि रोगी छ भने उपचार सुरु गरौँ, त्यो मान्छे भौताइन परेन। वाहक छ भने काउन्सिलिङ गरौँ, भविष्यमा यस्तो गर्नु जरुरी छ भनेर। त्यो गरेको खण्डमा बिरामीले उपचार पनि पाउँछ निःशुल्क। हामीलाई उपचार मात्रै चाहिएको छैन, हामीलाई गुणस्तरीय आफ्नै घर छेउमा निःशुल्क उपचार चाहिएको छ, यो बुझ्न आवश्यक छ। गुणस्तरीय उपचार दिल्लीको मेदान्तमा गएर भएन नि त, त्यो चाहिँ सम्भव छैन। कहाँ पर चाहियो गुणस्तरीय उपचार? आफ्नै घर नजिकको स्वास्थ्य संस्थामा, त्यो कस्तो निःशुल्क चाहियो। त्यसको लागि चाहिँ हामीले पहल गऱ्यौँ नीतिगत रूपमा भन्ने सम्भव छ। र आगामी पुस्ता यो रोगबाट बच्न पर्यो, पहिला जस्तो भौतारिन नपर्यो भनेको लागि चाहिँ अनिवार्य सबैको जाँच गर्ने। यो जाँच एकचोटि गरे हुन्छ, पटक पटक गर्नु पर्दैन, त्यो जाँच बदली हुन्न। तपाईँ बाहक हो भने जिन्दगीभर बाहक हो, रोगी हो भने जिन्दगीभर बाहक हो, हरेक वर्ष जाँच गर्नु पर्दैन। त्यो इलेक्ट्रोफोरेसिस जाँच गरेर उसलाई चाहिँ यस्तो गर्ने भनेर काउन्सिलिङ गरेको खण्डमा भविष्यमा यो सम्भव छ। जस्तै साइप्रस भन्ने मुलुकमा हिजो थ्यालेसेमिया 10% थियो, आज 0.02%मा झऱ्यो यसरी। त्यस्तै साउदी अरेबिया, बहराइन विभिन्न देशमा अनिवार्य जाँच गर्नुपर्ने सिस्टम छ। मालदिप्समा विश्वमा सबभन्दा बढी थ्यालेसेमिया मालदिप्समा छ, 18%लाई छ। त्यहाँ बिहाभन्दा अगाडि जस्तै छ नि, जस्तै क्रिस्चियन समुदायमा अब पादरी प्रिस्टमा होला, जस्तै अब प्रत्येकको आफ्नो जो गुरु हो उसलाई पनि तालिम दिइन्छ। जस्तै यहाँ बटघर गुरुवालाई तालिम दिनु जरुरी छ, जसले बिहाको निर्णय गर्ने हो उहाँलाई सिकाउने, अरू केही सिकाउनु परेन। नर्मल मान्छेलाई हरियो भनिदिने, उहाँलाई अरू केही नभन्ने, वाहकलाई पहेँलो, रोगीलाई रातो। उहाँलाई के सिकाउने भने बिहा गर्ने एउटा पार्टनर हरियो हुनु पर्यो, अरू केही भन्नु परेन। हरियो भनेको नर्मल, नर्मलले जोसँग बिहा गरे पनि हुन्छ होइन। हामीले सबै कुरा यो धेरै उहाँलाई सिकाउनै पर्दैन। हरियो गोत्रले जोसँग बिहा गर्न पनि हुन्छ, चाहे पहेँलो चाहे रातो। रातो रातो गर्न भएन, रातो पहेँलो गर्न भएन, पहेँलो पहेँलो गर्न भएन, हरियो हरियो भयो, हरियो पहेँलो भयो, हरियो रातो भयो। किनभने अन्तिममा जबसम्म बिहेबारीमा यो टुङ्गिन्न तबसम्म नयाँ नयाँ बिरामीको सङ्ख्या बढ्दै जाने हो। त्यही भएर हामीले समुदायले यसलाई स्वीकार्नु पर्यो, हाम्रो समस्या हो भनेर। त्यसपछि हामीले त्यसको आधारमा कसैलाई विभेद गर्ने होइन, त्यो उहाँ व्यक्तिलाई हामीले रातो रोग पनि नभनौँ, रातो गोत्र मात्रै भनिदिउँ। यति मात्रै हो कि गोत्र एउटा हरियो हुनु पर्यो बिहे गर्दा, हरियो गोत्र त्यो गर्न सकेको खण्डमा मात्रै न्यूनीकरण हुन्छ, नत्र विश्वविद्यालयमा पढाइ मात्रै भएर यो न्यूनीकरण हुनेवाला छैन। र जसले समुदायले स्वीकारेको छ यसलाई स्वीकारेको समुदायमा यो घटेर न्यूनीकरण भएर जिरोमा पुग्न लागिसकेको छ। त्यही भएर अब हामी के चाहन्छौँ भने जो बिरामी छ उसलाई गुणस्तरीय र स्तरीय सेवा आफ्नो घर दैलोमा, रगत चढाउने सुविधा पनि घर दैलोमा, र जो अब आगामी पुस्तालाई चाहिँ मुक्त गर्न दादुरा खोप लगाएपछि अनिवार्य जाँच सबैको, र कक्षा 8, 9, 10 कक्षामा विद्यालय शिक्षा राख्यौँ। आज हामीले भाइ बहिनीलाई बोलाउनुको कारण पनि त्यो हो। आज हामीले के अपेक्षा गरेका छौँ भने भाइ बहिनीहरूले गएर भेरी अस्पतालमा निःशुल्क जाँच गर्नुहोस्, सिकलसेल थ्यालेसेमिया छ कि छैन, लुकेको छ कि छैन, र तपाईँहरूले आफ्नो कुरा घरमा सुनाउनुहोस् है। एक एक गर्दै यहाँ चाहिँ एउटा हुन्छ अभियन्ता जस्तो हुन्छ, स्वास्थ्य शिक्षा चेतना फैलिन्छ। त्यो गरेको खण्डमा चाहिँ आगामी पुस्ता रोगबाट मुक्त हुन्छ र यो देशमा यो प्रोग्रामै चाहिन्न पछि भन्दा हामीलाई अतिशयोक्ति लाग्छ। उपचारको प्रोग्राम चाहिन्न, उही प्रिभेन्सन मात्रै, स्क्रिनिङ मात्रै गरेर काउन्सिलिङ मात्रै गरे हुन्छ। जो बिरामी छ उसलाई उपचार गरौँ। आगामी पिँढीलाई चाहिँ रोगमुक्त गर्ने हो भने आजैबाट हामीले अनिवार्य स्क्रिनिङ गर्नुपर्छ र हामीले गलत बुझाइ गर्नुहुन्न। कहिले कहिले के हुन्छ भने ल थारूले अरूसँग बिहा गरे त हुन्छ होइन, थारू समुदाय पनि 90% त छैन त, थारू समुदाय पनि 10% मात्रै हो, 90% त फ्री छ।
अरू गर्दैमा अरूमा 100% छैन भन्ने पनि छैन। विवाह भनेको व्यक्तिगत अधिकार हो, कसले कोसँग बिहा गर्ने भनेको विशुद्ध व्यक्तिगत कुरा हो। उसलाई हामीले योसँग गर उसँग गर भन्ने हामीलाई अधिकार छैन। हामीलाई चाहिएको के हो भन्दा भोलि सिकलसेल थ्यालेसेमिया मुक्तको लागि चाहिँ दुईटै पार्टनरको जाँच गर्नु पर्यो। हरियो भनेको नर्मलले जोसँग बिहा गरे पनि भयो, रातो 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 पहेँलो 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 गर्नु भएन। त्यो जिस्ट बुझाउन सकेको खण्डमा र हामीले गलत बुझाएको कि त पुरै बुझ्नु पर्यो कि कति नबुझेको ठिक छ, अधकल्चो बुझायो भने चाहिँ फेरि परामर्श मान्छेलाई गलत खालको जान्छ। त्यो चाहिँ सही बुझाउन सकेको खण्डमा आगामी पुस्ता चाहिँ रोगबाट मुक्त हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो धेरै जुन भ्रममा परिरहेको छ, यो भ्रम पनि आफै हट्दै जान्छ भन्ने चाहिँ मेरो मान्यता छ।
डाक्टर साहब, यहाँनिर एउटा कुरा म जोड्न चाहेँ, एउटा जिज्ञासा। यहाँले भन्नुभयो विद्यार्थी भाइ बहिनीहरूलाई भेरीमा एचबी इलेक्ट्रोफोरेसिस जाँच निःशुल्क छ भन्नुभयो। जस्तो कुनै बार त्यस्तो छ कि जुनसुकै दिन गए पनि त्यहाँ त्यो सुविधा छ, के छ डाक्टर साहब त्यो पनि यसो भाइ बहिनीहरूलाई?
के छ भने भेरीमा ओपिडी आइतबारदेखि शुक्रबारसम्म खुल्छ, शनिबार चाहिँ जेनरल ओपिडी बन्द हुन्छ। सार्वजनिक बिदाको दिन बाहेक जस्तै मलाई नै भेट्नु छ भने चाहिँ मलाई चाहिँ सोमबार र बिहिबार कोठा नम्बर 5 मा त्यहाँको 20-30 रुपियाँको पर्चा काटेर आउनुभयो भने त्यो जाँच लेख्छौँ। त्यो जाँच लेखेपछि स्वत बिलिङ हुन्छ, बिलिङ जिरो हुन्छ, बिलिङमा पैसा लाग्दैन। बरु भिड गरेर आउनुभन्दा एक दिन 10-15 जना आउने, अर्को दिन 10-15 जना गएर आउने हो भने भिड पनि हुन्न। त्यो गरेको खण्डमा सबैको स्ट्याटस थाहा हुन्छ। त्यो रिपोर्ट जसरी राखिन्छ लाल पूजा त्यसरी राख्नु पऱ्यो, किनभने जिन्दगीभर चाहिन्छ, पटक पटक बदली हुन्न। र चाहिँ सोम र बिहिबार पारेर 5 नम्बर कोठाको पर्चा बनाएर आउनुभयो भने मसित भेट हुन्छ बिदाको दिन बाहेक।
डाक्टर साहबको कुरा सुन्दाखेरि खास गरी अब यसलाई सिकल सेललाई रोक्नको लागि पहिलो उपाय अब विवाह गर्दा ध्यान दिनुपर्ने रहेछ। भाइ बहिनीहरू विवाह गर्नु पूर्व आफ्नो सिकल स्ट्याटस बुझ्नुपर्ने अवस्था आयो, त्यसका लागि सिकल जाँच गर्नु पर्यो र सिकल सेल भएकोले सिकल सेलको रोगी वा वाहकले अर्को रोगी वा वाहकसँग विवाह नगर्ने, यसलाई रोक्ने यो त अब मानव भावी पुस्तामा सिकल सेललाई कसरी जान नदिने भन्ने एउटा उपाय भयो। अब समस्या एकातिर बिरामीहरू सिकल सेल जो पहिचान भएका बिरामीहरूको पनि उपचारको समस्या एकातिर छ, अर्कोतिर रोक्नुपर्ने कुरा पनि छ। भावी पुस्तामा यसलाई नजान दिनका लागि पनि उत्तिकै त्यो गर्नुपर्ने छ, रोक्नुपर्ने बाध्यता। अर्कोतिर अहिले पहिचान भएका बिरामीहरूको उपचारलाई पनि त्यसलाई गुणस्तरीय र सुलभ कसरी बनाउने अर्को चुनौती एकातिर छ। भने अर्को कुरा थुप्रै मान्छेहरूमा सिकल सेल छ कि छैन अहिलेसम्म त्यो थाहा पनि छैन। यो तिनवटा कुरा त जति एक आकाशमा जोडिएको जस्तो। अब यसमा भेरीमा निःशुल्क भन्नु डाक्टर साहबले बाहिर त जाँच गर्दा त 1500-2000 रुपियाँ पनि तिरेको बिरामीले गुनासो गर्छन्। अब यसमा यसलाई यो उपचारलाई यो चाहिँ जाँचलाई सबै बिरामी अस्पतालमा आएर रगत जाँच गर्न पनि नसक्ने अवस्था होला, सबैलाई त फुर्सद हुँदैन। त्यसमा पनि अब डाक्टर साहबले भनेअनुसार अब परिवारको सबैको जाँच गर्नुपर्ने अवस्था हो भने अब त्यो परिवारको सबै मान्छे अस्पतालमा आउन पनि कतिको त्यो सम्भव होला नहोला, अरू एकजनाले जाँचेर पनि थाहा नहुने एउटा कुनै परिवारमा कसैको सिकल सेल देखिन होल परिवारको स्क्रिनिङ गर्नुपर्ने एउटा अवस्था बाध्यता। अनि यसलाई अलिकति सहज र सरल तरिकाले गर्न अब त्यो के डाक्टर साहब त्यो त्यसको लागि अब सरकारले केही गर्नुपर्ने वा बिरामीले केही गर्नुपर्ने वा हाम्रो समाज एउटा हाम्रो एउटा बुझ्ने मानव थारू समुदायकै भनौँ न, अब यसमा जनस्वास्थ्य समस्याको रूपमा थारू समुदायमा नै यो देखिएको छ। अब थारूका अग्रजहरूले यसमा केही भूमिका गर्नुपर्ने वा सरकारले नीतिगत हिसाबले गर्नुपर्ने वा त्यसमा कसरी यसलाई चाहिँ गर्न सकिन्छ डाक्टर साहब, यसमा डाक्टर साहबको के छ?
अब यो तुरुन्तै चाहिँ कसरी गर्न सकिन्छ भने जुन युवा युवती हुनुहुन्छ जो बिहे पहिला चाहिँ आफ्नो जाँच गरेर निर्णय लिन सकिन्छ। प्रभु सरले भने जस्तै यसलाई कार्यक्रमकै रूपमा लान चाहिँ जस्तै बर्दियाको 12 बर्दिया नगरपालिकामा 1 वर्षदेखि 20 वर्षसम्मको चाहिँ सबैको जाँच भयो थारू समुदायको, र थारू मात्रै सबैको जाँच गरौँ। जो विवाह पूर्व जस्तै विवाह भइसकेको खासै त्यति जरुरी भएन, भनौँ न 1 वर्षदेखि 25 वर्षसम्म अथवा 30 वर्षसम्मको सबैको चाहिँ प्रत्येक पालिकामा जाँच गरिदिउँ। त्यसपछि त्यो जाँच गर्नको लागि बजेट छुट्याउनु पर्यो पालिकाले, होइन? बजेट व्यवस्था गरेर हाम्रो जसरी अहिले अभियान छ, हात्तीपाइलेको अभियान छ, अहिले दादुराको खोपको अभियान छ। अभियानकै रूपमा चेक गरौँ र चेक गरेको रिपोर्टलाई हामीले सुरक्षित गरेर राख्न भनौँ। एचआइभीको जाँच गर्छौँ, प्रोग्राममा छ, अनिवार्य एचपिएलसी गर्ने सिस्टमले त्यो कार्डमै राखिदियो भने कोही पनि छुट्दैन। एकचोटि मास गरेपछि नयाँ कोही बसाइँ सरेर आएको बाहेक अरू छुटेन। अरू नयाँ जन्मेको त दादुरा खोप लगाएपछि सिस्टमले कभर गर्दै गयो। एकचोटिलाई मासमा चेक गर्न आवश्यक छ, त्यो पनि हामीले फोकस गरौँ। अविवाहित, किन विवाह भएको त भइसक्यो, त्यो गरेको खण्डमा छ। र त्यसको लागि बजेट अब स्थानीय पालिकाले छुट्याउने हो वा प्रदेशले हो वा सङ्घीय, यो नीतिगत कुरा हो है। अन्तिममा चाहिँ लिमिटिङ फ्याक्टर भनेको जम्मा अन्तिममा गाँठो कुरा आउँछ पोलिसी र अर्थ। त्यो अर्थको लागि चाहिँ अब विकास भनेको रोड होइन, खाने बिजुली मात्रै होइन, समाज विकास भनेको चाहिँ हाम्रो एउटा चाहिँ आधारभूत कुराहरू पनि चाहियो होइन, बाटो पनि चाहियो, तर त्यो सँगसँगै स्वास्थ्य शिक्षा पनि त्यसलाई सोध्नु पर्यो। किनभने स्वास्थ्य शिक्षा तुरुन्तै चेन्ज देखिँदो रहन्छ, समय लाग्दो रहेछ। बाटो चाहिँ जस्तै अब छ नि, अब मेयर साहबहरूलाई पनि ल मैले बाटोमा यति किलोमिटर बाटो बनाएँ, यो बिल्डिङ बनाएँ भनेर छ्याट्ट देखिने चिज हुँदो रहेछ। यो शिक्षा स्वास्थ्यको चाहिँ यसको रिजल्ट अब आगामी 10 वर्ष 20 वर्षपछि आउँछ। यो मुद्दती खातामा पैसा राखे जस्तो हो, यो चल्ती खाता जस्तो होइन। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई तुरुन्तै त्यहाँ लगानी गर्ने नगर्ने, यसको जस अब जस कसलाई आउने भन्ने अर्को पाटो नै हुँदो रहेछ। अब त्यो रोड त नाप्न मिल्यो, पिच गरेको पनि देखाउन मिल्यो, बिल्डिङ पनि देखाउन मिल्यो। यसको इम्प्याक्ट जस्तै भनौँ न, आज फतेपुरमा प्रति वर्ष 100 जना सिकलका बिरामी जन्मन्थे, 10 जना थ्यालेसिमियाको जन्मिन्थे भने अबको 10 वर्षपछि यो प्रोग्रामले जिरोमा गयो भने त चेन्ज आयो नि त। ती सयौँ परिवार जो सिकलको बिरामी भएर आक्रान्त हुन्थे त्यो सिस्टमबाट जिरोमा जाने भयो। त्यसको लागि हाम्रो पहिला डाटा चाहिन्छ। पहिला चाहिँ हाम्रो यो साल यो पालिकामा अथवा यो वडामा जन्मेका बच्चा कतिजना सिकल सेल थ्यालेसिमियामा जन्मे, हाम्रो अहिलेको डाटा चाहियो। त्यसपछि त्यो प्रोग्राम लागू गरेपछि आगामी 5 वर्ष 10 वर्षपछि त्यो अवेरनेसले, त्यो चाहिँ विवाहभन्दा पहिला जाँच गर्ने सिस्टमले घटेर कति पुगे, त्यसपछि बल्ल हामीले जाँच्न सक्छौँ। जुन कुरा नाप्न सक्दैनौँ, जुन कुरा जोख्न सक्दैनौँ, त्यो त कुनै अर्थ हुन्न। त्यसले गर्दाखेरि चाहिँ यसलाई अलिकति दिगो रूपमै सोचेर काम गर्नुपर्ने हुन्छ। त्यो गर्न सकेको खण्डमा चाहिँ यो समस्याको समाधान छ। किनभने यो समस्याको समाधान गरिसकेका छन् विभिन्न देशहरूले। हजुरहरूले गएर पढ्न सक्नुहुन्छ सिकलको प्रोग्राम इन्डियाको छत्तिसगढ सिकल सेल प्रोग्राम पढ्नुभयो भने त्यहाँ लाखौँ करोडौँ मान्छेको समुदायमा जाँच भइरहेको छ, करोडौँ मान्छेको। इन्डियाको तपाईँको गुजरातमा 12वटा जिल्लालाई अति प्रभावित क्षेत्र घोषणा भएको छ। प्रधानमन्त्री मोदी, नरेन्द्र मोदीले चाहिँ उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदा इन्डियामा के अरे जापान जाँदाखेरि हाम्रो देशको सिकलको रिसर्च गर्न आऊ भनेर जापान सरकारसँग माग गर्नुभएको थियो। त्यो एकदमै त्यो बेलाको मैले न्युज सुनेको थिएँ, उहाँले पहिलो माग गर्नुभएको यो होइन, पहिलोचोटि प्रधानमन्त्री हुँदा। र अर्को कुरा गर्नुपर्ने के छ भने सिकल सेल थ्यालेसिमियालाई यो बिरामीहरू अरू जस्तो गएर काम गरेर खान गाह्रो हुन्छ, उहाँहरूलाई आय आर्जनको लागि सिपमूलक तालिम आवश्यक छ। कोही कम्प्युटर सिकाउने हो कि सिलाइ कटाइ हो कि उहाँको आफ्नो दक्षता नलेज अनुसार। र अर्को इन्डियामा चाहिँ सिकल सेल थ्यालेसिमिया र हेमोफिलियाको बिरामीलाई चाहिँ डिसेबल क्याटेगोरीमा राखेको छ। डिसेबलमा हाम्रो बिरामीलाई पनि त्योमा राख्न सकियो भने लोकसेवा यसको लागि छुट्टै खालको एउटा कोटा हुन्छ है, यो हजारौँ व्यक्तिहरूलाई चाहिँ त्यो खालको सुविधा हुनसक्छ। अर्को विद्यार्थी, कोही सिकल सेल थ्यालेसिमियाको विद्यार्थी छ स्कुलमा भने उसलाई 1 घन्टाको लागि 15 मिनट एक्स्ट्रा टाइम दिने, बिचरा उसको र अर्को क्यापासिटी फरक हुन्छ। त्यसले गर्दा 1 घन्टाको इक्जाम छ भने त्यो विद्यार्थीलाई 1 घन्टा 15 मिनट, 2 घन्टाको इक्जाम छ भने उसलाई 2 घन्टा 30 मिनट, 30 मिनट एक्स्ट्रा, 3 घन्टाको परीक्षा छ भने उसलाई 45 मिनट्स एक्स्ट्रा टाइम दिनुपर्छ है। किन सबै बराबर त हुन्न है, हामी समतामूलक, हामी समावेशी सबै कुरा गर्छौँ भने यो इन्डियामा लागू भएको छ है। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ अरू सँगसँगै उसले कम्पिट गर्न सक्दैन। यी कुराहरूमा ध्यान दिन जरुरी छ। यो गरेको खण्डमा चाहिँ बिरामीलाई पनि राहत हुन्छ। र मेन कुरा अहिले बिरामीलाई हामीले गुणस्तरीय होइन सुविधा निःशुल्क दियौँ। र मेन अझ मुख्य कुरा त आगामी पुस्ता थोरै बेलैमा इलेक्ट्रोफोरेसिस गरेर होइन पहिचान गरेर रोगी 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 वाहक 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 बिहा रोक्यौँ, यसको महत्त्व बुझायौँ भने आगामी पुस्ता रोगबाट मुक्त हुन्छ। अब हजुरहरूलाई यो रोगले कस्तो गर्छ भन्ने कुरा बुझ्न तपाईँले त्यो बिरामीको घरमा उसको बुवा आमाको कहानी एउटाको सुन्नुभयो भने मलाई लाग्छ कुनै पनि त्यो चट्टानकै पत्थरकै मुटु छ भने त नरोला, नत्र मान्छेको मन चाहिँ पग्लिन्छ। त्यो मतलब यस्तो रहेछ भनेर जबसम्म त्यो ठ्याक्कै थाहा हुन्न, त्यो त्यहाँ त्यो बिरामीको अभिभावक बनेर आफूलाई फिल गर्यो भने बल्ल के यो के रहेछ भन्ने थाहा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भविष्यमा चाहिँ योबाट मुक्त हुन चाहिँ सक्ने अवस्था चाहिँ छ।
अब म डाक्टर रोमा बोहरालाई एउटा जिज्ञासा राख्न चाहन्छु। थ्यालेसेमियाको लागि जस्तो थ्यालेसेमियाको उपचार अथवा थ्यालेसेमिया मानव त्यसको उपचारको लागि छुट्टै छुट्टै अस्पताल कतै छ कि के छ त्यो अवस्था डाक्टर साहब? नेपालगञ्जमा थ्यालेसेमियाको उपचारको लागि बिरामी कहाँ जानुपर्ने, भेरीमा हुन्छ कि हुँदैन वा कहाँ के छ डाक्टर साहब त्यसको बारेमा?
थ्यालेसिमिया अथवा सिकल सेल कुनै पनि रोगको उपचारको कुरा गर्दाखेरि हामीलाई छुट्टै अस्पतालको आवश्यकता छैन। हामीसँग जे एक्जिस्टिङ हेल्थ सिस्टम छ त्यसैमा उपचार गर्न सकिन्छ। खास गरी त बिरामीहरूले आफै जहाँ बसोबास गर्नुहुन्छ त्यही नजिकै सुलभ, इजिली एक्सेसिबल भन्नु पर्यो, स्वास्थ्य सुविधा पाउनु पर्यो। अनि उपचारको कुरा गर्दाखेरि उपचारको पनि दुईटा बाटो छ। एउटा त उपचारको कुरा भयो, अर्को रोकथामको कुरा भयो। उपचार उहाँहरू जहाँ बसोबास गर्नुहुन्छ त्यहाँ एकदम सुलभ, सजिलो, निःशुल्क सुविधा पाउनु पर्यो। त्यसको लागि अब गभर्मेन्टले एक्जिस्टिङ हेल्थ सिस्टमलाई अलि स्ट्रेन्थन गर्नु पर्यो। अब ब्लड ट्रान्सफ्युजनको लागि बर्दियाको बिरामी, विभिन्न बडाहरूको बिरामी अथवा कुनै पनि पालिकाको बिरामी भेरी अस्पताल किन आउनु पर्यो, मेडिकल कलेज किन आउनु पर्यो अथवा मेरै अस्पताल किन आउनु पर्यो? आउँदाखेरि नि धेरै उहाँहरूको खर्च लाग्छ, ट्रान्सपोर्टेसनको खर्च लाग्यो, यहाँ बस्नलाई खर्च लाग्यो, खान खर्च लाग्यो, त्यो किन गर्नु पर्यो? आउँदाखेरि यहाँ उहाँहरूले ब्लड थ्यालेसिमियाको बिरामीमा धेरै जसो ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने हुन्छ। त्यसको लागि उहाँहरू बर्दियाबाट नेपालगञ्ज आउनुहुन्छ, भेरी हस्पिटलमा आउनुहुन्छ, मेडिकल कलेज आउनुहुन्छ। मेरो कान्ति आरोग्य अस्पताल छ, त्यहाँ मैले निःशुल्क रूपमा उहाँहरूको ब्लड ट्रान्सफ्युजन अनि उपचार गर्दैछु, यहाँ पनि आउनुहुन्छ। मैले निःशुल्क गरे पनि अथवा भेरी हस्पिटलमा निःशुल्क भए पनि उहाँहरूको ट्रान्सपोर्टेसन खर्च त दिन सकेको छैन हामीले, उहाँहरूको बसोबास खाने खर्च त लागि नै हाल्छ। त्यसैले गर्दा उहाँहरू आफ्नै पालिकामा अथवा उता भएको गभर्मेन्टको जुन हेल्थ फेसिलिटी छ त्यही नै पाउनु पर्यो। ब्लड ट्रान्सफ्युजन गर्न कुनै पनि ठुलो कुरो छैन। उता भएको स्वास्थ्य कर्मीहरूलाई बेसिक हेल्थ युनिट जे छ त्यहाँ नै हामीले ब्लड ट्रान्सफ्युजन कसरी गर्ने, कति हिमोग्लोबिन पुग्दाखेरि ट्रान्सफ्युजन गर्नुपर्ने हो, कुन बच्चालाई कतिको ब्लड चढाउनु पर्ने हो, अथवा फोलिक एसिड दिने कुरालाई अथवा चिलेसनको कुरा भयो, रगतमा फलामको मात्रा बढेछ भने डेस्फेरोक्सामिन औषधिहरू प्रयोग गर्ने, कतिखेर गर्ने, कति बिटी भइसकेपछि गर्ने, यो कुराको ट्रेनिङहरू दिनुपर्ने एकदम आवश्यक छ। अनि रोगीको उपचार गर्नु त एउटा पार्ट भयो ट्रिटमेन्टको, रोगको रोकथाम गर्नुपर्ने अघि नै पनि डाक्टर साहबले भन्नुभयो, डाक्टर साहबको धेरै नै ठुलो योगदान छ यो रोगको यतिको जनचेतना फैलाउनलाई अनि यतिको रोकथाम अहिलेसम्म जुन भइरहेको छ डाक्टर साहबको ठुलै योगदान छ। किनभने हामी पनि एमडी गर्दाखेरि सिकल सेल थ्यालेसिमिया नहेरेको होइन, तर हामीले यो रूपमा रोगको विषयमा कहिले पनि सोचेकै थिएन। हाम्रो मनमा पनि यतिको यो रोगप्रति भावना, काम गर्ने आस्था जगाउने सबै योगदान डाक्टर राजन पाण्डेकै रहेछ। त्यसैले गर्दा हामी एज ए टिम उहाँको मोटिभेसनमै काम गरिराखेछौँ। रोकथामको लागि सबै कुरा धेरैजसो आइ नै सकेछ। जसरी बिहाभन्दा अगाडि यसको केटाकेटीको जसरी कुण्डलीको कुरा आइसक्यो, त्यसपछि 9 महिनाको उमेरमा स्क्रिनिङ गर्दाखेरि स्कुलमा पाठ्यक्रममा यो कुराहरू आयो भने यिनी बालबालिकाहरू ठुला भएपछि बिहेभन्दा अगाडि आफ्नो जाँच गराएर तिनीहरू नर्मल हो कि क्यारियर हो त्यो कुरा थाहा पाएपछि यो रोगको धेरै हदसम्म रोकथाम गर्न सकिन्छ। अनि अहिले 10% छ भने 1% अथवा 0%मा पनि हामी झार्न सक्छौँ। हाम्रो यो जुन पनि अभियान छ यसैको लागि छ कि भविष्यमा हामी यो रोगको एकदम 0%मा लाउने नै हाम्रो कोसिस रहेको छ।
अब डाक्टर साहबले मलाई ट्याक्कै 2-3 बुँदामा अब सिकल सेललाई रोक्नको लागि ट्याक्क बुँदागत रूपमा दुई तिनवटा के छ डाक्टर साहब, एकदम बुँदागत रूपमा यसलाई अब यसलाई यहाँ रोक्न अथवा यसलाई एज it is रोक्नको लागि अब ट्याक्क बुँदागत रूपमा डाक्टर साहबले के भन्नु, सिकल सेलको लागि के गर्न सकिन्छ ट्याक्कै रोक्नको लागि, समस्या भयो यसलाई समाधान गर्नको लागि बुँदागत रूपमा?
अब हामीले के गर्नुपर्छ भने नीतिगत रूपमा पहिलो दादुराको खोप लगाएपछि थारू बाहुल्य जिल्लाहरू जहाँ छ र पालिकाहरू त्यहाँ छ त्यो ठाउँका सबै समुदायको, थारू मात्रै होइन सबैको, किनभने अरूको खासै जाँच गरेको छैन वा अरूमा पनि लुकेको छ कि होइन। अहिले त हामी कहाँ आएको बिरामीहरू थारू समुदायको बढी भयो हुनाले हामीले थारू समुदायको भनेका छौँ। फ्याट्टफुट्ट त हामीले मैले अघि पनि भने बुढाथोकी, रैदास, बिक, अधिकारीको पनि सिकल सेल छ होइन।
गर्दा त्यो समुदाय, त्यो ठाउँका चाहिँ सबैको हामीले अनिवार्य रूपमा हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस जाँच गरिदिउँ 9 महिनाको दादुराको खोप लगाएपछि। नम्बर 1, त्यो जाँचको पैसा त्यो बच्चालाई लगाउने होइन, सरकारले स्वास्थ्य कार्यक्रमबाट खर्च गरिदिनु पर्यो। त्यो सरकार अब स्थानीय हुनसक्छ, प्रदेश हुनसक्छ, सङ्घीय हुनसक्छ। नम्बर 2, अब त्यो त अब 9 महिना पुगेपछि चेक गरेपछि त्योभन्दा माथिको त छुट्या छ, त्योभन्दा माथिका विवाह नभएका भनौँ 25 वर्ष 30 वर्षसम्मको समुदायको मास स्क्रिनिङ गरिदिउँ एकपल्टलाई। त्यो एकपल्ट मास स्क्रिनिङ गरेपछि बसाइँ सराई भएर आएकोलाई गर्नु पर्ला, नत्र भने त छुटेन कोही पनि। स्क्रिनिङको हिसाब नम्बर 2। नम्बर 3, विद्यालयमा जहाँ थारू बाहुल्य क्षेत्र अथवा सिकलसेल थ्यालेसेमियाका बिरामीहरू बढी भएको ठाउँमा कक्षा 8, 9, 10 किन राखेको 8, 9, 10, यसको नि फेरि लजिक छ। तपाईँको प्लस 2मा अब एक प्रकारको मन परिसक्या होला, एउटा बिहा गर्ने मानसिकता भइसक्या होला, प्राविमा उसले कुरा बुझ्दैन। 8, 9, 9, 10 कक्षामा ऊ साइन्स पढाया हुन्छ, हामीले भन्दा यो बच्चाको दिमाग क्याच गरेर हुन्छ, साइन्स पढाया हुन्छ। 8, 9, 10मा एउटा क्लास सिकलसेल थ्यालेसेमिया के हो, कसरी सर्छ भन्यो भने एकदमै उनको क्यापासिटी हुन्छ बुझ्ने। प्राविमा पढाएर पनि काम छैन, प्लस 2 चाहिँ बिएमए पढाएर पनि काम छैन। 8, 9, 10मा सिकलसेल थ्यालेसेमियाको एउटा क्लास पढाइदिउँ, एक फेर 8 कक्षामा, एक फेर 9 कक्षामा, 10 कक्षामा। त्यो गर्दा विद्यार्थीलाई पनि नयाँ आउट क्लास जस्तो हुन्छ। त्यो सामाजिक शिक्षामा राखिदिउँ र सामाजिक शिक्षा पढाउने टिचरहरूलाई हामी तालिम दिउँ, सबैले तालिम दिउँ। जस्तै बर्दियाको 12 बर्दिया नगरपालिकामा त्यो लागू भएको छ, पाठ्यक्रम पनि छ, यो हामीले लेखा किताब छ, पाठ्यक्रम पनि छ, त्यो लागू गरिदिउँ। त्यो गरेपछि र त्यो बच्चाहरूको जाँच पनि गर्न भनिदिउँ, उहाँहरूलाई आफूलाई पनि सिकाइदिउँ ल के छ भनेर। त्यो आफ्नै अगाडि प्र्याक्टिकल भइसकेपछि त मान्छे हुन्छ, त्यो पछि उहाँहरूले घरमा पनि बताउनुहुन्छ। अब अर्को कुरा चाहिँ जो बिरामी छन् उनको लागि चाहिँ नेपाल सरकारले स्वास्थ्यको बिमामा सिकल थ्यालेसेमियाको औषधि राखेर त्यो औषधि आफ्नो हेल्थ पोस्टमा पाउनु पर्यो, ताकि एउटा 5 रुपियाँको चाहिँ ट्याब्लेटको दबाई लिन फेरि यहाँबाट नेपालगञ्ज, दाङको नेपालगञ्ज होइन। र जहाँ बढी बिरामी छ जस्तै दाङ, कैलाली, राजापुर, बाँकेको यो राप्ती सोनारी, त्यो ठाउँमा रगत चढाउने सुविधा, जस्तै हामीले हस्पिटल त बनायौँ, हस्पिटल भनेको बिल्डिङ मात्रै होइन, त्यहाँको सेवा हो। बरु टेन्ट मुनि भए पनि हुन्छ, तर सेवा चाहियो। यहाँ आजकल ठुल्ठुला बिल्डिङ बनाएका छन् त सेवा गयो, पहिलाको हेल्थ पोस्ट जस्तो पनि छैन फेरि। त्यो हुनाले सेवामुखी हिसाबले त्यो ठाउँमा बिरामीको औषधि राखिदिउँ, बिरामीको रगत चढाउने सुविधा राखौँ, उसलाई कमन पर्ने इमर्जेन्सीको बारेमा स्वास्थ्य कर्मीलाई तालिम दिउँ। त्यो भएपछि उसको अहिले डाक्टर रोमाले भने जस्तै ट्राभल खर्च बच्छ। त्यहाँ फ्री भनेको छ रगत, तर जानलाई म गत महिना चाहिँ राजापुरमा गएको थिएँ, बच्चाको आमाले के भन्नुभयो, राति 10 देखि 20 हजार रुपियाँ सिरानी नराखी सुत्न मिल्दैन डाक्टर साहब, किन भन्दा बच्चालाई कहिले गाह्रो हुन्छ थाहा छैन, अनि इमर्जेन्सीमा एम्बुलेन्स लिएर दौडिनु पर्यो। रगत चढाउने फ्री भने पनि त्यहाँ जाने आउने बस्ने खानेमा त्योभन्दा धेरै खर्च छ। त्यसले गर्दा हाम्रो पालिका लेभलमै त्यो खालको चाहिँ सुविधा चाहियो। त्यही गरेको खण्डमा एउटा चाहिँ दादुराको खोप लगाएपछि अनिवार्य जाँच, अब विवाह नभएको एउटा सबै समुदायको जाँच र परामर्श, विद्यालयको पाठ्यक्रममा सिलेबस राखिदिने र बिरामीलाई चाहिँ औषधिको लागि चाहिँ बिमामा औषधि राखिदिने र बिमाबाट निःशुल्क आफ्नै घर अगाडिको स्वास्थ्य संस्थाबाट पाउने हो भने बिरामीको खर्च पनि जोगिन्छ र आगामी पुस्ता चाहिँ रोगबाट मुक्त हुन्छ।
अब यहाँहरूको पनि केही जिज्ञासा भने अब म फ्लोर ओपन गरेको जानकारी गराउन चाहन्छु। केही जिज्ञासाहरू आयो थप यहाँहरूले केही यहाँको मनमा कुनै त्यस्तो जिज्ञासा छ भने मैले फ्लोर ओपन गरेको जानकारी गराउन चाहन्छु। यहाँहरू क्वेसन राख्न सक्नुहुन्छ।
म पुष्परत्न महतो, नवलपरासी जिल्लाबाट। म डाक्टर साहबसँग के कुरा जिज्ञासा राख्न चाहन्छु भने यो सिकल सेल र थ्यालेसेमिया कस्तो किसिमको ल्याब टेस्टमा यसको कीटाणु देखा पर्छ र यो नेपालमा कहाँ कहाँ यसको सेवाहरू उपलब्ध छ, यो एउटा कुरा। अर्को, उपचार गर्दा कति लामो समयसम्म हामीले औषधि सेवन गर्नुपर्छ या निको हुन्छ कि हुँदैन, अर्को प्रश्न। र अर्को, यसको उपचारमा लाग्ने खर्च कति हो त? अहिले जस्तै नेपाल सरकारले 1 लाखसम्मको आर्थिक सहायताको उपलब्ध गराउने प्रावधान छ भने त्यो 1 लाख रुपियाँ पर्याप्त हो वा होइन, यो कुरा पनि जानकारी लिन चाहे। र अर्को कुरा जुन एउटा कुण्डलीको कुरो आएको छ, यो कुण्डली वास्तवमा साँच्चै यो हरेक स्कुल लेभलमा यो पाठ्यक्रममा नै यो समावेश गर्नको लागि नेपाल सरकार अथवा डाक्टर साहबले यसलाई कसरी पहल गर्न सक्नुहुन्छ, यी मेरो जिज्ञासा चारवटा जिज्ञासा रहेको छ। धन्यवाद।
नमस्ते, म डाक्टर कृष्ण सर्वहारी, थारू लेखक सङ्घ नेपालको केन्द्रीय अध्यक्ष। मैले सहजकर्ता प्रभुराम भाइलाई नै सोध्न चाहेँ, हजुरहरूले यो सिकलसेल एनिमियाको जागरणको लागि एउटा संस्था बनाउनु भएको रहेछ, खुसी लाग्यो। यसले खास गरिकन जस्तै थारूहरूमा बढी चाहिँ रोग देखिएको छ, त्यसैले उनीहरूकै थारू भाषामा रेडियोमा जिङ्गल बजाउने अथवा थारू भाषामै पर्चा पम्पलेटहरू बनाउने त्यस्तो के कस्तो अभियान छ, यो चाहिँ जिज्ञासा राख्न चाहेँ। अर्को डाक्टर राजन पाण्डेसँग चाहिँ मेरो जिज्ञासा के हो भने यो कार्यक्रमको सिलसिलामा म यही गाउँपालिकाको निबुवाटार गाउँमा 3 दिन बसेँ। त्यहाँ मेरो एकजना साथी हुनुहुन्छ प्रेमसिंह थारू, उहाँले चाहिँ बाहुनी बिहा गर्नुभएको छ अनि उहाँको दिदीले चाहिँ मगर बिहा गर्नुभएको छ। अनि उहाँलाई मैले सोधेँ यो अन्तर्जातीय विवाहमा तपाईँहरूको रुचि किन? अनि उहाँले एउटा कारण खुलाउनु भयो, होइन यो अन्तर्जातीय विवाह गरेपछि सिकलसेल एनिमिया हुने।
सोध्ने सरकोबाट गर्छु। निदानको प्रसङ्गमा सिकलसेल यो अचम्मको मान्नुपर्छ। हजुरहरूले एउटा कुरा चाहिँ अझ मलाई क्वेसन सोधिए हुन्थ्यो जस्तो लाग्छ, सोधिदिनु भएन। के भने रोग त पहिलेदेखि थियो, यो कोभिड जस्तो भर्खर आएको रोग होइन। किनभने यहाँ जहिलेदेखि थारू जातिको बसोबास भयो, कति हजार वर्ष भन्ने कुरा त्यो इतिहासले भन्ने कुरा भयो, तर हजारौँ वर्षदेखि त छ, कति हजार भन्ने त थाहा नभयो नि, हजारौँ वर्षदेखि छ। किन पहिला अभियान आएन किन होला भनेर कसैले सोधिदिनुहुन्थ्यो कि भनेको, मतलब किन अहिले मात्रै चर्चा आयो? म चाहिँ यो क्वेसन आफूले सोधेर आफै उत्तर दिन चाहन्छु। के भयो होला भन्ने मान्छु भने मैले, मेरो एजम्सन हो यो, यहाँको बिरामीहरू नयाँ आएको होइन, कोभिड जस्तो बिरामीहरू बिचरा के हो भने देशको मुख्य प्रवाहसँग समावेश हुन सकेन। यो आइसोलेटेड जोग्राफिकल्ली एउटा आइसोलेटेड दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर उपचार यहीँ भए न अलिकति क्यापासिटी हुने मान्छे लखनऊ पुग्नुभयो होला, यहीँ बहराइच, बलरामपुरभित्र, चम्पानगरतिर पुग्नुभयो होला। काठमाडौँ धेरैको पहुँच कम भयो। के तपाईँलाई लाग्दैन यही रोग यहाँको ब्राह्मण, क्षेत्री अथवा काठमाडौँको नेवार समुदाय भएको भए पहिल्यै पत्ता लाग्दैन? मैले जातभातमा विभेद कुरा गर्न खोजेको छैन है, मैले एसेसिबिलिटी पहुँचको कुरा गरेको। के यतिका एउटा दुईटा त होइन नि त, हजारौँ हजार हामीसँग डाटा छ, किन पहिला थाहै भएन नयाँ आएको रोग होइन भनेपछि देशको मेजर हेल्थ सिस्टमसँग पहुँचको कुरा। दोस्रो कुरा, हामी कहाँ अरबौँ पर्ने सिटी स्क्यान एमआरआई आउन थालेको वर्षौँ वर्ष भयो, तर आजभन्दा 6 वर्ष अगाडिसम्म नेपालभरिमा सिकल थ्यालेसेमिया जाँच गर्ने मेसिन थिएन। देशैभरि सिकल सेल थ्यालेसेमिया जाँच गर्ने मेसिन जो 15-20 लाखमा पाइन्छ, देशैभरि मेसिन थिएन। काठमाडौँको टिचिङ वीर हस्पिटल र देशको पब्लिक हेल्थ ल्याबोरेटरीको चाहिँ मेन केन्द्रमा पनि थिएन। किन भएन होला? ताकि हामी कहाँ सिटी स्क्यान एमआरआई अल्ट्रासाउन्ड आएको त यतिका वर्ष भइसक्यो। यो पनि एउटा अध्ययनको पाटो हुन्छ भनेर मैले चाहिँ जोड्न चाहेँ। मतलब मान्छेको पहुँच, एसेसिबिलिटी भन्ने कुरा यहाँ मात्रै, इभन इन्डियामा पनि केही वर्ष अगाडिसम्म डाटा थिएन, त्यहाँ पनि रेयर डिजिज भन्ने थियो सिकल सेल। आज इन्डियाको हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ, मैले भनेको पत्याउनै पर्छ भन्ने छैन, गुगल गरेपछि थाहा हुन्छ। इन्डियाको आदिवासी समुदायमा 10, 20, 30%मा सिकल सेल छ समुदायमा, त्यहाँको पनि त्यही रहेछ। मेजर हेल्थ सिस्टमसँग एप्रोच नभएको, क्यापासिटी नभएको, पहुँच नभएको है, त्यसले गर्दाखेरि चाहिँ त्यो देखिएको छ। मैले त्यो चाहिँ जोड्न चाहेँ। अब निदानको हिसाबमा आजको दिनमा चाहिँ नेपालमा यहाँ चाहिँ भेरी अस्पताल, राजापुर, बाँसगढी होइन, बाह्रबर्दिया यी ठाउँहरूमा चाहिँ मेसिनहरू छ, धनगढीमा छ, बुटोलमा छ, दाङमा छ। देशमा 50 भन्दा बढी ठाउँमा चाहिँ यो निदान छ। भेरी अस्पतालमा चाहिँ इलेक्ट्रोफोरेसिस, यसको जाँच गर्ने चाहिँ फेरि सामान्य सिबिसी भन्ने जाँचबाट थाहा हुन्न, हेमोग्लोबिन इलेक्ट्रोफोरेसिसै भन्ने जाँच गर्नु पर्यो, त्यो जाँच लेख्नु पर्यो, ब्लड चेक गरेर सामान्य जाँच गरेर थाहा हुन्न।
सिकलसेल थ्यालेसिमियाको लागि जाँच गर्ने हो भने ब्लडमा हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस भनेर लेख्यो भने बल्ल त्यो जाँच हुन्छ। र यहाँ ठाउँमा चाहिँ अहिले मेडिकल कलेजमा पनि छ, प्राइभेटमा पनि छ, भेरी अस्पतालमा पनि छ, धनगढीमा छ, महेन्द्रनगरमा छ, दाङमा, बुटोलमा, चितवनमा, होइन, पूर्वतिर पनि छ। अहिले धेरै ठाउँमा चाहिँ जाँच छ, काठमाडौँमा पनि छ, जाँच गर्ने मेसिनहरू छ। र प्राइभेटमा चाहिँ 2000 देखि 3000 लाग्छ भने भेरीमा चाहिँ सरकारीमा फ्री गराएका छौँ। त्यो फ्री हुने होइन कि त्यो सरकारले बजेट दिन्छ र फ्री गरेको हो, त्यो छ। उपचार चाहिँ 1 लाख चाहिँ सम्ले केही पनि हुन्न, तर नहुनु मामा भन्दा कानो मामा निकै भने जस्तो हिजोको बेलामा यो बारेमा बजेट थिएन, बहस थिएन, सुरुमा 1 लाख भन्ने पनि भयो। अब हामीले दिगो रूपमा के चाहेको भने बिमामा आबद्ध गर्ने, बिमाको प्रिमियम सरकारले तिर्दिने र औषधि उसको घर नजिक राखिदियो भने प्रति वर्ष बिरामीले लाख पायो, किनभने 3500 को प्रिमियम पनि सरकारले तिर्दिने। नीतिगत रूपमा सिकलसेल थ्यालेसिमियाको जस्तै एचआइभीको प्रिमियम सरकारले तिर्छ, त्यस्तै सिकलसेल थ्यालेसिमियाको बिरामीको प्रिमियम नेपाल सरकारले बेहोर्ने छ भन्ने बित्तिकै स्वतः प्रति वर्ष लाखको सुविधा पाइहाल्यो, नीतिगत रूपमा कसैको कृपाले होइन। अर्को कुरा त्यो भएर मात्रै भएन, त्यो दबाई बिमामा राखिदिनु पर्यो। अब तपाईँको पोलिसीमा भन्नुहुन्छ भने गत 10 वर्षदेखि स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव, डिजीहरूसँग म भएछु, हाम्रो प्रभु सर पनि हुनुहुन्छ। गत वर्ष पनि हामीले कुरा गऱ्यौँ, यो बिमामा राखिदिनु पर्यो, अर्को हप्ता भइहाल्छ भन्ने कुरा भयो, अर्को वर्ष गयो, भएको छैन। अब त्यो हुनाले मैले सङ्घीय माननीय ज्यूहरूलाई अब म अनुरोध गर्न चाहन्छु हजुरहरू मार्फत, सङ्घीय माननीय ज्यूहरूले संसदमा बहस उठाउनु पर्यो, किन सिकल थ्यालेसिमियाको औषधि बिमामा राखिएको छैन, होइन? त्यहाँ स्वास्थ्य मन्त्रीलाई क्वेसन सोध्नु पर्यो, होइन? त्यो त ठुलो कुरा छैन। नेपालको अति आवश्यकीय औषधि सूचीमा चाहिँ राखिएको छ, तर एसेन्सियल ड्रग लिस्टमा राखिएको छ। त्यो औषधि अति आवश्यकीय औषधिलाई चाहिँ बिमामा किन नराखेको भनेर क्वेसन सोध्नु पर्यो स्वास्थ्य मन्त्रीज्यूलाई, सङ्घीय माननीयज्यूहरूले। अझ थ्यालेसिमियाको भन्नुहुन्छ भने प्रति वर्ष 2 लाखभन्दा बढी खर्च लाग्छ, रगत चढाउने बाहेक अरू पनि दबाई चाहिन्छ। थ्यालेसिमियाले त 1 लाख पनि पाएको अवस्था छैन, सिकल सेलले मात्रै हो। त्यही भएर यसलाई चाहिँ पोलिसीगत रूपमा छ। यसको कम्प्लिट उपचार गर्ने भने थ्यालेसिमियाको मासी फेर्ने हो, बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ, त्यसको 10 देखि 15 लाख खर्च हुन्छ, त्यो गऱ्यो भने क्लियर हुन्छ थ्यालेसिमिया चाहिँ। अब यो चाहिँ उपचार जीवनभर चाहिन्छ, चाहे सिकल सेल वा थ्यालेसिमिया उपचार जीवनभर चाहिन्छ, यो कुनै वर्ष गरेर हुने होइन, यो प्रेसर सुगर भए जस्तै हो, दबाई जीवनभर चाहिन्छ। पाठ्यक्रममा पहल चाहिँ हामीले गऱ्यौँ, 12 बर्दिया नगरपालिकाले चाहिँ राखिदिनु भयो। हामीले चाहिँ 12 बर्दियाको चाहिँ कमसेकम पाइलोटिङ गरौँ त, सबै पालिकाको प्रमुख, जिल्ला समन्वय प्रमुखहरूलाई राखेर भनियो, तर मानिदिनु भएन। किन मानिदिनु भएन उहाँहरूले जान्नुहुन्छ। हामीले भन्यौँ पाठ्यक्रम राखिदिनुहोस्, बच्चाहरूलाई बरु हामी तालिम दिन्छौँ, त्यहाँको टिचरलाई तालिम दिन्छौँ, कमसेकम त्यो भयो भने उसले आफ्नो जीवनमा चेन्ज गर्छ भनेर हामीले प्रदेश सरकारलाई पनि भन्यौँ, तपाईँको यो लुम्बिनी प्रदेशमा चाहिँ राखिदिनुहोस् पाठ्यक्रम भनेर भनेका छौँ, होइन? 12 बर्दिया नगरपालिकालाई चाहिँ धन्यवाद दिन चाहन्छु। योभन्दा अघिल्लो हाम्रो कार्यकालको मेयर साहबले चाहिँ त्यहाँका 17 स्कुलमा चाहिँ सामाजिक शिक्षामा पढाइ हुन्छ, अरूलाई पनि त्यही कपी गरिदिनु न भनेर त्यहाँको जिल्ला समन्वय समितिको मिटिङ राखेर म गएँ, सबै प्रमुख उपप्रमुख समन्वय आउनुभयो अघिल्लो कार्यकालमा, तर राखिदिनु भएको छैन है। अब कुरा आयो अन्तर्जातीय बिहे गरेपछि ठिक हुन्छ, समस्याकै समाधान होइन। मैले अघि पनि भने विश्वको 5% मान्छेहरूमा सिकल सेल वा थ्यालेसिमिया लुकेको छ, विश्वको, चाहे जुनसुकै जात होस्। त्यसमा पनि आदिवासीमा चाहिँ हेरी हेरी 10 देखि 30%लाई छ, अरू जातिमा 0 भनेको होइन। मैले अघि पनि हजुरलाई भने अधिकारी थरको, बुढाथोकी थरको, यो बर्दिया गुलेरियामा रैदास थरको, होइन, विगतहरूमा पनि सिकल सेल रोगी देखिएको छ। उनी रोगी छन् भनेको उनको बुवा आमा बाहक छन्, पहाडबाट कहिल्यै पनि थाहा पाएसम्म बसाइ तराई नआएको, पुरै पुस्तौँ पुस्ता पहाड बसेकोमा पनि 0 छैन। त्यसले गर्दा तपाईँ ऱ्यान्डम बिहे गर्दाखेरि अर्को वाहक छैन भन्ने ग्यारेन्टी छैन। र थारू समुदाय पनि त 90% त केही पनि छैन नि त, 10-12%लाई हो, अर्को त्यही समुदायको पनि त अर्को 90% त सिकल थ्यालेसिमिया नभएको समुदाय छ। त्यही भएर यसको उपचार अन्तर्जातीय सोल्युसन होइन कि बिहे पूर्व जाँच गरेर रोगी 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 वाहक बिहा नगर्ने हो। हामीले बोलेको भाषा एकदम क्लियर हुनुपर्छ। अर्को जात बिहा गर्दैमा 100% हुन्न भन्ने ग्यारेन्टी छैन। अर्को जात बिहे गर्दा भएको रेकर्ड पनि छ, हुन्न भनेर ऱ्यान्डमली। तर यसको सोल्युसन भनेको बिहे पूर्व इलेक्ट्रोफोरेसिस जाँच गरेर वाहक पत्ता लगाएर वाहक वाहक नगर्ने। फेरि वाहक नर्मल बिहा गर्नुहुन्छ, रोगी नर्मल हुन्छ, तर दुवै रोगी हुनु भएन, दुवै वाहक हुनु भएन, एउटा रोगी अर्को वाहक हुनु भएन। तर अन्तर्जातीय विवाह यसको समाधान होइन। अरू जातमा जिरो भन्ने छैन। मैले भने नि संसारमा 5% मात्र छ लुकेको, जुनसुकै जातमा पनि। त्यही हो, थारू समुदायमा 10 भन्दा माथि आयो, अरूमा जिरो भन्ने खोजे होइन नि। थारू समुदायमा चाहिँ जनस्वास्थ्य समस्याको रूपमा छ नेपालमा है, अरूमा पनि फ्याट्टफुट्ट छ। अब कुरा आयो केन्द्रीय मन्त्रालयसम्म। यो रोगको बारेमा मैले सुरुमा अभियान सुरु गरेँ, थारू कल्याणकारी सभामा एप्रोच गरेँ, मैले चिनेको जानेको एप्रोच गर्न सक्ने आजभन्दा 10 वर्ष अगाडि खासै उपलब्धि भएन। त्यसपछि माननीय त्यो त्यसरी संविधान सभाको चाहिँ माननीय डाक्टर गोपाल दै, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँलाई भेटेँ मैले, हजुर यो संसदमा कुरा पुऱ्याउनु पर्यो, यस्तो छ भनेपछि उहाँले मलाई भन्नुभयो डाक्टर साहब एकदमै राम्रो कुरा ल्याउनु भयो, कसरी गर्ने, विश्वको अवस्था के छ, सार्कको के छ, नेपालको के छ। त्यो बेलामा हामीसँग धेरै डाटा थिएन, तै पनि के गर्न सकिन्छ भनेर उहाँले संविधान सभामा 2071 साल असारमा भेरी अस्पतालका फिजिसियन डाक्टर राजन पाण्डेका अनुसार भनेर पेस गर्नुभएको छ। सायद उहाँले पेस नगरेको भए तुरुन्तै यो पोलिसीमा धेरै आउँथेन। त्यसपछि हाम्रो रामजनम चौधरीज्यू स्वास्थ्य मन्त्री हुँदा एक हप्ता काठमाडौँ बसेर उहाँलाई मैले प्रोग्राम कसरी ल्याउने बारेमा मैले डिटेलिङ गरेको छु। त्यो बेलामा यो बारेमा सुन्न कोही पनि नचाहने, यो समस्या खासै होइन, यो अपवाद हो भन्ने। अनि मैले भने नेपालमा सबभन्दा बढी छेत्री, सेकेन्ड ब्राह्मण, तेस्रो मगर, चौथो थारू पपुलेसन छ 6.6% भने चौथो जनसङ्ख्या जो 20 लाख 22 लाख जनसङ्ख्यालाई रेयर त भन्न मिलेन। अनि बाघ देखाउँथ्यो एउटा चित्र स्लाइडमा, यो बाघ तपाईँ कहाँ नौलो होला, हामी कहाँ बाँके बर्दियामा टन्नै बाघ छन्, त्यही भएर चाहिँ यो रेयर होइन, यो कुनै जात विशेषमा, कुनै सम्प्रदाय विशेषमा, कुनै भूगोल विशेषमा कमन हो। अनि त्यहाँ डक्टरलाई भन्थेँ, वीर अस्पतालमा तपाईँले वर्षभरि हेरेको बिरामी एउटा पनि थारू नहोला, वीरमा कसैले टिचिङमा हेरेको वर्षभरि हेरेको बिरामी एउटा थारू नहुन सक्छ, तर म भेरीमा हेर्दा हरेक सेकेन्ड पेसेन्ट थारू हो। गुलेरियामा हेर्ने हो भने 3 जनामा 2टा बिरामी थारू हो। तपाईँको पालिकामा हेर्ने हो भने 100मा 100 थारू होला। तपाईँ राजापुरमा हेर्दा चाहिँ बिरामी आएको छ भने राजापुरको पिएससीमा आएको बिरामी 100 जनामा 90 जना थारू होला, 10 जना मात्रै नन थारू होला। त्यही भएर त्यो अपवाद भन्नुभन्दा अगाडि कुन मतलब कन्टेक्स्टमा बोल्नु भएको छ, कन्टेक्स्ट हिसाबले बोल्नु भन्थेँ। त्यहाँ सुन्नै नचाहने, पहिला सिकलको नाम लिएपछि यो समस्या होइन भनेर गर्ने, बिस्तारै गर्दै गएपछि अनि प्रोग्राम कसरी लाने, बजेट छैन भन्ने कुरा आयो। मैले भने छुट्टै हस्पिटल चाहिँदैन, अहिले एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर प्रयोग गरौँ, जसरी मलेरियाको उपचार गरेका छौँ, टिबीको गरेका छौँ, त्यही म्यान पावरलाई ट्रेनिङ दिउँ, त्यहीँबाट काम ल्याउँ भनेर अनि प्रोग्राम मैले लेखेर दिएको, कसरी लाने भनेर टिडिसिडीको प्रोग्राम, जिल्लाको प्रोग्राम, वडाको प्रोग्राम सबै लेखेर दिएको त्यो बेलामा। नत्र म्यान पावर छैन, इक्विपमेन्ट छैन, यो प्रोग्राम लान बजेट छैन, अर्थले सहमति दिन्न भन्ने कुराहरू थियो। त्यसपछि गर्न सकिन्छ, केही त सुरु गरौँ भनेर कुरा सुरु भएको हो। अब कुरा आयो अन्तर्जातीय कुरा आइसकेको छ, अन्तर्जातीय मात्रै समाधान होइन, यो चाहिँ जाँच गरेर गर्ने हो। स्यो जाति अन्तर्जाति त बिहा गर्ने आफ्नो व्यक्तिगत इच्छा हो, त्यो कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यसलाई चाहिँ समुदायमा स्वीकारेर नीतिगत रूपमा अब हरेकचोटि चाहिँ मैले तँलाई कृपा गरेर चाहिँ यो गरिदिएँ, मैले चाहिँ उसलाई फ्री गराइदिएँ भन्ने होइन। हामी नीतिगत रूपमा नै सङ्घीय, प्रदेश र पालिकाको नीतिमा चेन्ज गरौँ, बिमामा लगाउँ, बिमाको प्रिमियम फ्रीमा तिर्दिउँ, आफ्नो पालिकामा भएका बिरामी के कति छन् जनाउँ, तिनलाई औषधि त्यहीँ राखिदिउँ। 10 जना किन नहोस् न, मानौँ यो वडामा 10 जना बिरामी छन् भने आफ्नै पालिकामा त पाइन्छ होइन, हप्ता हप्तामा महिना महिनामा आउनु, 6 महिनामा भेरी आयो भयो, एक वर्षमा भेरीमा आयो भयो, त अरू बेला त्यहीँ आएर उपचार गरे भयो। अनि त्यो स्वास्थ्य कर्मीलाई हामी तालिम दिन्छौँ, अथवा तालिम केही छैन, तपाईँले पालिकाबाट भेरी पठाइनु एक हप्ता, ऊ सबै सिक्छ नि। त्यहाँको इन्चार्जलाई जो उपचार गर्ने हो उसलाई भेरी अस्पताल पठाइदिनुहोस् एक हप्ता, त्यहाँ बिरामी हरेक प्रकारका आउनुहुन्छ, उसले सबै ठिकै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई समाधान गर्न सकिन्छ। यसमा धेरै कुरा बिचमा भ्रम पनि आयो मान्छेहरूलाई, विभिन्न मान्छेहरू नबुझेर विभिन्न कुराहरू भ्रम फैलाउने कुराहरू पनि भयो। त्यसलाई चिरेर गर्न सक्यो भने हुन्छ, यसमा गर्न सकिन्छ।
धन्यवाद डाक्टर साहबलाई। अब मैले मेरो आदरणीय दाजु कृष्ण, डाक्टर कृष्ण सर्वाजीले सोधेको प्रश्नको म जवाब दिन चाहन्छु। जनचेतनाका लागि रेडियो जिङ्गल, पर्चा पम्पलेट अत्यन्तै आवश्यक हुन्छ र सिकलसेललाई बुझ्नका लागि एकदमै सहज उपाय पनि यिनै हुन्। हामी यो जिङ्गल त बनाइसकेका छैनौँ, तर पर्चा पम्पलेटहरू र हामी स्कुलहरूमा गएर यस्तो अवेरनेसको कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। हामी समय समयमा क्याम्प राख्ने गर्छौँ, त्यो चाहिँ छ। अब रेडियो जिङ्गल जरुरी छ। त्यसपछि अस्पताल, प्रत्येक अस्पतालको गेट अगाडि ठुलो साइनबोर्डमा जन्मकुण्डली पनि राख्नु जरुरी छ। त्यसपछि सिकल सेलको बिरामीको लक्षणहरू, बच्ने उपायहरू, यो सूचनामूलक अथवा यो जानकारीमूलक त्यो साइनबोर्डहरू राख्न जरुरी छ। र अहिले हाम्रो संस्था स्कास नेपालले अर्को के काम गरेको छ भने भेरी अस्पताल नेपालगञ्जमा सिकल सेल र थ्यालेसेमिया उपचारका लागि आउने बिरामीहरूको सहजीकरणको लागि हामीले दुईटा भोलिन्टियर त्यहाँ व्यवस्था गरेका छौँ। सिकल कतिपय अवस्थामा सिकलको उपचार गर्न आएका बिरामीहरू अब 1 लाख बराबरको निःशुल्क उपचार सेवा लिने प्रक्रिया थाहा नपाएर एकदमै दुःख पाएको अवस्था थियो। त्यसकारण हामीले दुईजना भोलिन्टियर हामीले त्यहाँ राखेका छौँ। उहाँहरू दिनभरि अस्पताल बस्नुहुन्छ, सिकल सेलको बिरामीहरूलाई सहयोग गर्नुहुन्छ र थ्यालेसेमिया सिकल दुइटै सिकल र थ्यालेसेमियालाई सहयोग गर्नुहुन्छ। बेला बेलामा कहिले यस्तो हुन्छ त्यहाँ ब्लड नपाएर कोलपुरबाट पनि ब्लड मगाएर ट्रान्सफ्युजन गर्नुपर्ने आवश्यकता त्यस्तो पनि कैयौँ परिस्थिति आइसकेको छ। र यसमा बरु मैले एउटा के जोड्न चाहन्छु यहाँनिर भने हामीले भोगिरहेको समस्या, यो स्कास नेपालले अहिले बिचमा भोगिरहेको समस्या के छ भने ब्लडको अभाव भइरहेको छ, ब्लडको समस्या। अब सिकल सेल थ्यालेसेमियाको बिरामीहरूलाई जहिलेसुकै ब्लड चाहिराख्ने र कहिले के हुन्छ भने त्यो ब्लडै नपाइने, त्यहाँ ब्लड निःशुल्क त ब्लड रगत र रगतजन्य होइन पदार्थको निःशुल्क भनेर लुम्बिनी प्रदेशले घोषणा गरेको छ, तर त्यो ग्रुपको ब्लड नपाइने। फेरि अब 900 रुपियाँ जुन त्यसलाई त्यो प्रोसेसिङ गर्नको लागि के के त्यो प्युरिफाई गर्नलाई लाग्ने त्यो चार्ज नलाग्ने हो, तर एक पिन ब्लड लिएपछि एक पिन ब्लड दिनैपर्छ। अब सिकल सेलको बिरामी जुन परिवारमा सिकल सेलकै बिरामी मात्रै छ त्यो परिवारले त्यो ब्लड त सत्ता ब्लड दिन सक्दैन, त्यति बेला अलिक समस्या भइरहेको छ। बरु मैले के आग्रह गर्न चाहन्छु, यहाँ सबैजना हामी मिलेर यता ब्लड डोनेसन कार्यक्रम राख्न जरुरी मानेको छु। मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। रेगुलर त्यस्तो हामीले त्यो ब्लड स्टक राख्न सक्यौँ भने त्यसमा सिकल सेलको बिरामीलाई मात्रै, जस्तो थ्यालेसेमिया र सिकल सेलको बिरामीहरू जसले ब्लड लिँदा ब्लड दिन सक्दैन, त्यो त साध्ने कुरा न हो, ब्लड एक पिन दिने एक पिन लिने, त्यस्तो खालको बिरामीलाई त्यो खालको अलिकति सहयोग गर्न पाएको भए असाध्यै राम्रो हुन्थ्यो। हामीले कहिलेकाहीँ आएको थियो नि दुःख लाग्छ, बिरामी चाहिँ ब्लड चाहिरहन्छ, ब्लड नपाएर गाह्रो भइरहेछ, त्यो यता गर्न पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। र यहाँहरूलाई सिकल र थ्यालेसेमियाका बिरामीहरू उपचारको लागि भेरीमा गइसकेपछि यहाँले कुनै समस्या भयो भने हाम्रो भोलिन्टियर त्यहाँ 24 घन्टा भोलिन्टियर हुन्छ, त्यहाँ स्टिकर छ, साइनबोर्ड छ, त्यो नम्बरमा फोन गरेर तपाईँहरूलाई उहाँले सहज पुर्याइदिन सक्नुहुन्छ। अब त्यसपछि यहाँहरूलाई डाक्टर राजन पाण्डेसँग सम्पर्क गर्नु पऱ्यो, मैले सम्पर्क नम्बर टिपाइदिन चाहन्छु। यहाँहरूसँग कलम कापी छ भने आवश्यक छ भने टिप्न सक्नुहुन्छ। कुनै सिकल सेल सम्बन्धी कुनै जिज्ञासा, कुनै त्यस्तो केही राय सल्लाह लिनु पऱ्यो भने यहाँहरूले यहाँको सहजताको लागि फोन नम्बर टिपाइदिन सक्छु म। Doctor Rajan Pandey, phone number 9841895591, doctor Rajan पाण्डेको फोन नम्बर हो। यहाँहरूलाई सिकल सेल सम्बन्धी वा अन्य कुनै समस्या, स्वास्थ्य समस्या आयो भने डाक्टर साहबसँग सम्पर्क गर्नु पऱ्यो भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै डाक्टर रोमा बोराको नम्बर, वरिष्ठ बालरोग विशेषज्ञ तथा नवजात शिशुरोग विशेषज्ञ एसोसिएट प्रोफेसर डाक्टर रोमा बोराको नम्बर यहाँहरूले टिप्न चाहनुहुन्छ भने मैले भन्छु 9848049859, 9848।
एउटा मध्यम स्तरको मान्छे र त्यो मान्छे गरिब हुनुलाई चाहिँ फरक के हो भन्दा एकचोटिको हस्पिटल बसाइ। तपाईँ साँच्चै सिरियस बिरामी हुनुभयो भने दसौँ लाख गोजीबाट खर्च नगरी हुन्न, त्यसपछि तपाईँ मध्यमवर्गीयबाट खसिहाल्नुभयो। एकचोटिको हस्पिटलको बसाइ हो हाम्रो जस्तो देशमा है। र त्यो हुनाले चाहिँ मान्छे बिरामी हुँदा बिरामी मात्रै होस्, गरिब नहोस् भनेको त्यसको लागि आफ्नो आउट अफ पकेट भन्छ हामी यसमा मेडिकल भाषामा, गोजीको पैसा खर्च नहोस्, सिस्टमबाट होस्, गएपछि बिमा कार्ड छ, बिमा देखाएर सबै होस्, त्यो चाहन्छौँ। त्यसको लागि चाहिँ हामीले सिस्टमलाई नै विकास गर्नुपर्छ, सिस्टमलाई इन्हेन्स गर्नुपर्छ यसलाई नै, र पोलिसीमै ध्यान दिनुपर्छ। न कि प्रत्येक ठाउँमा हस्पिटल भन्यो खासै अब केही हुन्न, सुविधा हुन्न। त्यसले गर्दा जहाँ थारू बाहुल्य एरिया छ अथवा सिकलसेल थ्यालेसेमियाका बिरामी बढी भएको ठाउँमा प्रारम्भिक हेल्थ पोस्टदेखि त्यो ठाउँका चाहिँ केन्द्रीय हस्पिटलसम्म सबै ठाउँमा उपचार सर्वसुलभ, निःशुल्क, नीतिगत रूपमा हुनुपर्छ भन्ने चाहिँ मान्यता हो।
यसो मन्थन गर्दा एउटा जिज्ञासा, एउटा निष्कर्षमा पुगेको छु। अब सिकल साँच्चै नै सिकल सेल थ्यालेसेमियालाई हाम्रो समाजबाट यसलाई हटाउने हो भने हामीले केही गर्नुपर्ने हुन्छ। मैले त्यो एउटा निष्कर्षको रूपमा बनाएको छु। पहिलो कुरा, हेमोग्लोबिन इलेक्ट्रोफोरेसिसको माध्यमबाट हामी सबैले सिकल र थ्यालेसेमिया जाँच गर्नुपर्ने हुन्छ। हेमोग्लोबिन इलेक्ट्रोफोरेसिसको माध्यमबाट एक नम्बर। त्यसपछि जनचेतनाको लागि सिकल सेलको बारेमा त आम मान्छेले बुझ्नु पर्यो, दुई चारजना मान्छेले बुझेर सिकल सेललाई रोक्न सकिँदैन। त्यसकारण त्यसको लागि निरन्तर रूपमा जनचेतनालाई अगाडि बढाउनको लागि पाठ्यक्रममै राख्न पर्ने जरुरी देखिन्छ। त्यसकारण मावि तहको पाठ्यक्रममा समावेश गर्नुपर्ने सिकल सेल र थ्यालेसेमियालाई करिकुलममा अथवा मावि तहको पाठ्यक्रममा यसलाई समावेश गर्नुपर्ने दोस्रो। र तेस्रो कुरा, विवाह गर्नु अगाडि यो विवाह कुण्डली, यो सिकल र यो थ्यालेसेमिया कुण्डली छ, त्यो कुण्डलीको बारेमा सबैजना एकचोटि हेर्नुपर्ने। यो सिकल सेलको कुण्डली मनन नगरिकन विवाहको निर्णय नगर्ने। र तेस्रो निष्कर्ष, सिकल सेल र थ्यालेसेमियामा काम गर्ने सङ्घ संस्थाहरूले बिरामीको आवश्यकताको आधारमा कार्यक्रमहरू गर्ने र सिकल सेल र थ्यालेसेमियाको जनचेतनाका लागि सबैजना, सबै आम मान्छेले जनचेतनाको लागि हातेमालो गर्ने, यो निष्कर्ष सहित। र हामी सिकल सेल र थ्यालेसेमियाको बिरामीहरूले नियमित रूपमा सेवन गर्नुपर्ने औषधि बिमामा राखेको छैन। त्यो बिमा राख्नका लागि हामी सम्बन्धित निकायलाई हामी दबाब दिनुपर्ने। र अर्को कुरा यसमा सिकलको बिरामीको बिमाको प्रिमियम नेपाल सरकारले तिर्ने व्यवस्था मिलाउनका लागि हामी सबैले आफ्नो ठाउँबाट के के पहल गर्नु त्यो पनि यसमा समावेश गर्नुपर्ने। यिनै निष्कर्षहरू सहित आजको यो कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि मैले डाक्टर राजन पाण्डेलाई विशेष आभार धन्यवाद दिन चाहन्छु। उहाँ क्लिनिक छोडेर, बिरामीहरूको लाइन थियो होला, क्लिनिक छोडेर पनि सिकल सेलको बारेमा बुझाउनुपर्छ सबैलाई, सिकल सेलको बारेमा आम मान्छे नबुझिकन यसलाई हाम्रो समाजबाट हटाउन सकिन्न भन्ने कुरा भित्रैदेखि मनन गरेर यहाँ आइपुग्नुभयो र यहाँको एउटा अमूल्य समय यहाँ दिनुभएको छ। त्यसै गरी त्यसको लागि म धन्यवाद दिन चाहन्छु यो आयोजकको तर्फबाट र सम्पूर्ण म त सिकल सेल बिरामीहरूको तर्फबाट पनि भन्न चाहन्छु। र यहाँले जुन बिरामीको लागि जे जति गर्नुभएको छ यो कुरालाई मैले धन्यवाद जति धेरै भने पनि त्यो कमै हुन्छ। त्यसै गरी डाक्टर रोमा बोहरालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँको फोन आएको आइछ, उहाँ मेडिकल कलेज जानुपर्ने अनि यहाँ अमूल्य समय प्रदान गर्नुभएको छ। यहाँले पनि सिकल सेल थ्यालेसेमियामा आफ्नो तर्फबाट धेरै सहयोग गरिराख्नु भएको छ। यहाँ सबैको सहयोगले नै यो सिकल सेल कार्यक्रम अहिले यो अवस्थामा आएको छ। तर यो पर्याप्त होइन। डाक्टर साहबले भने जस्तै यो सिकल सेलको बिरामी पहिला क्षयरोगको बिरामीहरूले जसरी आफ्नो घर अगाडिको स्वास्थ्य संस्थामा औषधि पाउँथे त्यसरी नै यिनीहरूले नियमित रूपमा औषधि त्यो पाउने व्यवस्था गर्नुपर्ने अवस्था छ। र यति भन्दै म फेरि पनि यो आयोजकलाई विशेष धन्यवाद दिँदै आजको यो हाम्रो सिकल सेल र थ्यालेसेमियाको सेसनलाई मैले समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।